वर्ष 5000 5000 5000 को दरले दिनेछौँ। अभिभावकज्यूहरू कृपया सुनेर जाइदिनका लागि अनुरोध गरौँ। सरहरू म्याडमहरू हुनुहुन्छ, सरकारी स्कुल पढाउने सर म्याडम हुनुहुन्छ भने हजुरहरूको स्कुलमा हुने फर्स्ट विद्यार्थीलाई कतै तपाईँको नानी चाहिँ यदि नानी चाहिँ फर्स्ट छ राम्रो छ भने मेचीको सदस्य हो भने मेचीमा 5000 पाइन्छ है नानी बाउ भनेर हजुरले सुनाइदिनुहोस्। किनकि त्यो नानीले वर्षै पछि 5000 पाउँदा ऊ नानी पढ्न पनि उत्साहित हुन्छ, सुविधा पनि पाउँछ। बुझ्नुभयो? यो सुविधा पनि यहाँ दिन पाइएन, यत्रो धेरै सुविधा जम्मा दुईटा मात्रै दिन खोजिरहेको छौँ। त्यसपछि नयाँ दाँत लाउनको लागि आमाहरू बाबुहरू सबैजना छोराछोरीहरू पनि दाँत भत्केर गएपछि त मुख अलिकति के भन्छ भित्र जाँदो रहेछ हो, मुहार नराम्रो नराम्रो देखिँदो रहेछ, त्यही भएर दाँत बनाएको रहेछ भगवान्ले। त्यही भएर हाम्रो दाँत भाँचियो भने भत्क्यो भने दाँत लाई लाई मान्छेहरू हिरो हुन खोज्दो रहेछ होइन, हिरोइन हुन खोज्दो रहेछ। मेचीले पनि त्यही भन्यो। हेलो दाजुभाइहरू सुन्नुहोस् है हजुर, मेचीले के भन्यो, हाम्रो सदस्यहरू 80 वर्ष 90 वर्ष 95 वर्ष बाँच्नुहुन्छ, त्यतिखेर नि मुहार चाहिँ एकदम के भन्छ झरझर्दो होस्, भित्र नपसोस्, दाँत नभए त भित्र पर्न सक्छ, नपसोस् भनेर दाँतको लागि 5000 रुपियाँ दाँत हाल्नुहोस् हाल्नुहोस् भनेर है, खोल्नुहोस् भनेर होइन नि, आरसिटी गर्नु भनेर होइन, दाँत नयाँ दाँत हाल्नको लागि चाहिँ 5000 रुपियाँ एक पटक सुविधा पाउनुहुनेछ। यति भने मैले। त्यसपछि अर्को प्यारालाइसिस हुनुभयो भने हाम्रो सदस्यहरू यदि सदस्य भएको एक वर्षभित्र, सदस्य भएको एक वर्ष हुनुभएको छ, प्यारालाइसिस हुनुभयो भने सदस्यलाई 50,000, सदस्यको श्रीमान या श्रीमतीलाई 25,000 को दरले प्यारालाइसिस भएको पनि सुविधा दिन्छौँ। तर फेरि मैले दोहोऱ्याएँ आमाहरू बुवाहरू सदस्य मालिकहरू, अघि भनेको 10,000 को सेयर रकम नियमित रूपमा हजुरले मासिक जम्मा गर्ने पैसा, कर्जा लिनुभएको छ भने कर्जालाई नियमितता गर्न बिर्सिनु हुने छैन। सर्पदंश उपचार छ यहाँ दुधेमा? छ हजुर? छैन। कहाँ लानुपर्छ? दमक। दमकमा सर्पदंशको उपचार गर्दा, सर्पले टोकेको उपचार गर्दा दमक रेड क्रसमा लाग्ने पैसा हजुरलाई त्यहीँबाट फोन गर्नुभयो, त्यहीँ आएर पनि के भयो, चटपटे चाहियो हो, त्यहीँ आएर पनि होइन, त्यतिखेर कहीसँग सम्पर्क भएन, यहाँको कर्मचारी यहाँको प्रमुखसँग सम्पर्क भएन, दमककोसँग सम्पर्क भएन भने हजुरले पैसा तिरेर आउनुहुन्छ, बिल लिएर आउनुहुन्छ, यहीँ ल्याएर क्लेम गरेपछि तपाईँलाई त्यहाँ तिर्ने बिलको पैसा भुक्तानी हुनेछ। बुझ्नु हजुर? बुझ्नु हजुर? त्यसपछि अर्को अलिक बढी आयो, अब अलिक नयाँ नयाँ हुनुहुन्छ, हामी चौथो वर्षमा छौँ, अलि अगाडि पनि सदस्य हुनुभएको भए सहिलो हुन्थ्यो होला, हामी चौथै वर्ष मात्रै भने अलिक ठ्याक्कै भएनौँ। हाम्रो हिन्दू संस्कार अनुसार होइन, हामी चाहिँ हाम्रो संस्कार अनुसार 80 वर्षभन्दा माथि अथवा 84 वर्ष भएपछि एउटा 84 मनाउने चलन रहेछ, 84औं वर्षको उत्सव गर्ने चलन रहेछ। यदि हाम्रा सदस्यहरू 10 वर्ष हुनुभयो, हजुर यो मेचीको सदस्य हुनुभएको सुनेर जानुहोस् है, बुवाहरू पनि हुन्छ दाजुहरू पनि, हजुर सदस्य हुनुभएको 10 वर्ष हुनुभयो, हजुर 80 भन्दा माथि अथवा 84 वर्ष पुग्नुभयो भने म 84 गर्छु भन्नुभयो, घरका छोरा बुहारी नाति नातिले गर्दै मेचीको शाखालाई सूचना दिनुहोस्। मेचीको शाखाको कर्मचारी साथीहरू, व्यवस्थापन समितिको सन्तोषजीहरू लगायतको सरहरू पैसा लिएर आउनुहुनेछ। 33,000 बुवाहरू आमाहरू कान सुन्नुहोस् त, सरी 30,000 सुन्दै हुनुहुन्छ? तर हजुर सदस्य भएको चाहिँ 10 वर्ष चाहियो भन्यो यहाँ। हजुर 80 वर्षभन्दा माथि जहिले जहिले 84 गर्नुहुन्छ। अर्को कहिलेकाहीँ बुवा आमालाई पिर पर्छ, कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, अन्यथा नलिनुहोस्। छोरा नातिहरू छोरा बुहारीहरू अनि यो 84 मनाउने खालको संस्कार धर्म नमानिकन अर्कै धर्ममा पुगेको हुँदो रहेछ। त्यसपछि के गर्ने, नानीले छोरा बुहारीहरूले मनाएन भने पनि मलाई मेरो 80 माथि नआउने म 84 मनाउन चाहन्छु म्याडम मलाई गरिदेऊ भनेपछि हजुर अफिसमा आएर भन्ने बित्तिकै अफिसले पण्डित बोलाएर तपाईँको के अरे के भन्छ क्रिस्चियनको गुरु बोलाएर या चाहिँ हाम्रो लामा बोलाएर तपाईँको इच्छा अनुसार पढाएर रु 30,000 रुपियाँ हजुरलाई दिनेछौँ। तर फेरि भन्यौँ 10 वर्ष पुगेको हुनु पर्यो। त्यसैले छिटो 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 बन्नु न सदस्य, छिटो बन्नु न। बुवाहरू 60 वर्ष पुग्नु भएको बुवा आमाहरू हुनुहुन्छ भने छिटो बन्नुहोस्। सरी 70 वर्ष पुगेको हुँदा नि बन्नुहोस्, 70 वर्षको उमेरले पनि 80 वर्षसम्ममा के अरे जम्मा गर्न पाइयो नि त। त्यति कुरा हामीले जोड गऱ्यौँ, यहाँहरूले बिर्सिनु हुने छैन। त्यसलाई 30,000 रुपियाँ। अब हजुरहरू यहाँले 4 वर्ष हुनुभएको छ, अझै 6 वर्ष पछाडि त्यो 30 त 50 हुनसक्छ, 60 हुनसक्छ, बढ्दैछ नि त। सुरुमा 2000बाट सुरु भएको यति भएको छ। त्यसपछि दोस्रो कुरा छ, 70 वर्ष उमेरको सदस्य हुनुभएपछि, सबैजनाले सुन्नुहोस् है फेरि, 70 वर्षको उमेर भएपछि वर्षको 100को दरले बढ्छ। यो वर्ष 1800 रुपियाँ दिएको थियो। हजुरको वर्ष भन्न मिल्छ?
म 41।
41, 40 वर्ष हुनुभयो। अब 70 वर्ष हुनलाई कति वर्ष बाँकी छ?
41 पुगेपछि अब 70 वर्ष हुन त
29,
ठिक छ, अहिले 41 वर्षको, अब 70 वर्ष हुनलाई 29 वर्ष बाँकी छ है त। 30 वर्ष बाँकी छ भने उहाँलाई एक वर्ष घटाएर 40 वर्ष हुनुभयो। अहिले कति सय छ अरे त्यहाँ? 1800। कति वर्ष बाँकी छ अरे 70 हुनलाई?
28 29।
29 वर्ष। 29 र 18ले कति भयो? अथवा 30 र 18ले कति भयो?
38।
4800। तपाईँ 70 वर्ष पुगेको पहिलो दसैँमा, सुन्नुहोस् अलि ध्यान दिनुहोस्, 70 वर्ष पुगेको पहिला दसैँको फुलपातीको दिन, यहाँ चाहिँ अहिलेको जस्तो थोते नोट पनि होइन, हजारको नोट पनि होइन, 100 100 100को भर्खरै राष्ट्र ब्याङ्कबाट ल्याएको नयाँ नोट कति सय पाउनुहुन्छ? 4800। बुझ्नुभयो? अरूको कहिले पुग्छ याद गर्नुहोस्, हजुरको कहिले पुग्छ? कति वर्ष हुनुभयो हजुर? हजुर 71 भइसक्नुभयो। सदस्य भएको कति हुनुभयो? 4 वर्ष कि अलिक बढी भयो? 3 वर्ष। त्यसै त्यहाँनिर चाहिँ एउटा सानो क्लज राख्यो, किनभने पहिला 60 वर्ष माथिकोले सदस्य हुन पाउँदैन थियो। आमा त 79 69को टाइममा सदस्य हुनुभएछ होइन। त्यसैले हजुरले 10 वर्ष चाहिँ पुर्याउनु पर्छ भनेका छौँ। 10 वर्ष पुग्दा हजुरको कहीँ बढ्दै, अहिले 1800 बढ्दै जान्छ, अबको 7 वर्षमा हुन्छ नि त हजुरको 18 7 25, 2500 हजुरले पाउन सुरु हुन्छ है पहिलो दसैँमा फुलपातीको दिन। फेरि भने है, बार पनि पैसा पनि भने याद गर्नुहोस् है, यही भन्नलाई सुनाउन आएको कि अरू केही छैन। त्यसपछि छोरा या छोरी जन्मिएमा, मैले अघि भने दही खाने कोही हुन्न, दही खुवाउने खाने खालको भर्खरकै होइन, त्यसैले भनिसकेँ। के भने अघि अपरेसन गर्दाखेरि काटेर छोरा या छोरी निकाल्नु भएको थियो आमाले, कति पैसा पाउनु भएको थियो? 7500। यो कसले पाउने भयो त? उहाँकै नानीलाई 1000 रुपियाँको खाता खोलिदिने भयो। के हजुर जन्मिनेवाला छ? हजुर, नानीलाई खाता खोलिदिन्छौँ र रु 1000 रुपियाँ हालिदिन्छौँ, तर जन्मेको जन्म दर्ता तपाईँले पेश गर्नु पर्यो तपाईँको शाखामा, नत्र भने कर्मचारीले समितिले त थाहा हुन्न। हजुरले थाहा दिनुभयो भने मलाई लाग्छ अघि अपरेसन गर्नुभएको थियो, 7500 पनि क्लेम गर्नुभयो, अपरेसन गर्नु भएन भने पनि नानीको नाममा खाता खोल्ने 1000 पनि नछोडिदिनका लागि अनुरोध गर्ने हुन्छ? हुन्छ हजुर। त्यसपछि अर्को सदस्यकोमा बुहारी भित्रिएमा, हेलो सासु आमाहरू भर्खरै बिहे गर्ने हुनुहुन्छ कोही? आउँदैछ? हजुर कहिले आउँदैछ? गइसक्यो? अनि हाम्रो कर्मचारीलाई बोलाउनु भयो, बोलाउनु भएन? कोही बोलाउनु भएन? बोलाउनु भएन? ए हो र, तपाईँको छोराले बुहारी ल्याएको बोलाउनु भएन। त्यसो भएपछि बिहे दर्ता कति दिन भयो अरे? कति दिन भयो बिहे गरेको भन्नु न? माघ 4 गते, आज कति गते हो? मैतालु फर्किसक्यो। त्यो पैसा थन्क्याउनलाई कस्तो गाह्रो होला क्या, त्यो पैसा थन्क्याउनलाई यहाँ भन्ने हो नि त। हामीले अहिले पनि पाइन्छ है, यो नानीहरू सुनिरहनु भएको छ समितिको साथीहरूले, अहिले पनि पाइन्छ हजुर। बिहे दर्ता ल्याएपछि दिदी हजुर, बिहे दर्ता ल्याएर राखेपछि हजुरको बुहारीको नाममा 1000को सेयर सुरु हुन्छ है। गरिसक्नुभयो, थपिदिनु भयो 1000, अनि बुहारीलाई सदस्य बनाउनु भयो। खोइ बुहारी आज हुनुहुन्छ? ए हेर्नुहोस्, एकदम यस्ता लक्ष्मी बुहारी ल्याउनु भएको छ, त्यही भएर सासूको काम के थियो त्यतिखेर? के अरे जन्ती लिएर आउँदाखेरि, के अरे बेहुली लिएर आउँदाखेरि सासूले गाडीको टुप्पामा यसो हेरेर कस्ता कस्ता फर्निचर आए, कता कता टिभी आयो, घाँटीमा के आएर हेर्ने होइन।
पैसा ज्वाइँ छोरा बुहारीको पैसा धेरैपछि ए छोरा बुहारीलाई सदस्य बनाउनु छ मेचीको, त्यहाँ अलि बरु पैसा उता बुहारीकोतिर हाल्छ भन्ने हो क्या। त्यति भन्यो। मैतालु जानुभन्दा अगाडि नै आएर सदस्य बनाइसक्नु भएछ। हार्दिक स्वागत छ, बुहारीलाई पनि स्वागत छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। बुझ्नुभयो त? बुझ्नु भएन? अब बुहारीले के थाल्नु पर्यो? अर्को वर्ष यदि छोरा या छोरी जन्माउने योजना छ भने अपरेसन गर्दाखेरि पाउने 7,500 नबिर्सिनुहोस् है। त्यसपछि 1000 पनि नबिर्सिनुहोस्। हजुर 5000 रुपियाँ के भन्यौ त्यहाँ? आदि सदस्यको बाबा या मम्मी, सुन्नुहोस् है राम्ररी, सदस्यको बाबा या मम्मी बित्नु भयो भने मृत आत्माको चिरशान्तिको कामना गर्दै प्रसादी स्वरूप रु 5000, प्रसादी स्वरूप 5000 लगेर अनि समवेदना पत्र लगेर सन्तोष सर लगायतको टिम हजुरहरूकोमा आउनेछ, हजुरहरूले सुनाइदिनु पर्यो। जुनसुकै धर्ममा पनि सुनाउन सक्नुहुन्छ, पाउनुहुनेछ। यदि बाबा चाहिँ उहाँ कहाँ खस्नुभयो? अमेरिकामा। यदि आमा चाहिँ अस्ट्रेलियामा खस्नुभयो भने हजुरकोमा पछि मृत्यु दर्ता प्रमाणपत्र भएर लिएर आएपछि हामी अस्ट्रेलिया अमेरिका त जान सक्दैनौँ होला, तर मृत्यु दर्ताको प्रमाणपत्र ल्याएर बुझाएपछि हजुरको खातामा रु 5000 रुपियाँ आउनेछ। बुझ्नुभयो हजुर? सिक्किमको पनि त्यही हो, दार्जिलिङको पनि त्यही हो, पहाडको पनि त्यही हो। यी वरिपरिको हुनुहुँदो रहेछ भने सकेसम्म मेची बहुउद्देश्य सहकारीको सदस्यहरू कोही न कोही मान्छेहरू हजुरकोमा आइपुग्नेछौँ। तर नबिर्सिनु पर्ने कुरा चाहिँ हामी चाहिँ 5जना सदस्यहरू, छोरा या छोरीहरू 5जना सदस्य थियौँ, बाबा या मम्मी खस्नुभयो, 5जनाको 5 पञ्चे 25,000 चाहिँ होइन है, मृत एकजना मात्रै हुने हुनाले एकजनाको नाममा मात्रै। मैले फेरि अनुरोध गरेँ, कुर्सी थोथोरै छ, सकेसम्म हजुरहरू बसेर जानु, सकिन आँट्यो यो सुविधा सरले बुझ्नु भएन, काज क्रिया खर्च भनेर। त्यसपछि अर्को एउटा नचाहँदा नचाहँदै जिन्दगीमा मेरो दिदी हो, मानव भएर जन्मेपछि होइन बुवा, मानव भएर जन्मेपछि, जीव भएर जन्मेपछि यो ब्रह्माण्डबाट लीन हुने भन्दो रहेछ। कुनै कुनैले सोझो भाषामा मरेको भन्ने रहेछ, कुनै कुनैले सोझो भाषामा चोला फेरेको भन्ने रहेछ। जे जे भए पनि यो भौतिक शरीर चाहिँ यो संसारबाट फालेपछि कुनैले लगेर गाडिने रहेछ, कुनैले लगेर जलाइदिने रहेछ, कुनैले लगेर कुनै के गर्ने रहेछ। जे जे गरे पनि त्यस बेला सदस्य हुनुहुन्छ भने सुन्नुहोस् हजुर, अब सकिन आँटे पहिलोचोटि सदस्य हुनुहुन्छ भने सदस्य खस्दाखेरि 25,000, सदस्यको श्रीमान या श्रीमती खस्नुभयो भने 26,000, श्रीमान र श्रीमती दुवैजना सदस्य हुनुहुन्छ भने 25 र 26,000 कति भयो हजुर?
51,000।
51,000। त्यसमाथि छोरा या छोरी, एकजना छोरा या छोरी पनि सदस्य हुनुहुन्छ भने कति भयो? कति भयो? 50,000 मृत आत्माको, 25,000, 26,000 सदस्यको श्रीमान या श्रीमतीको, छोरा या छोरी पनि सदस्य रहेछ भने 56,000, 5,000 भनेको छ नि त क्रिया गर्नु होइन। त्यसो भएपछि एउटा घरमा 56,000 रुपियाँ समेत लिएर जान सकिने रहेछ हजुरहरूलाई। यदि हजुरहरूको एउटै परिवारमा बाबुआमा पनि सदस्य हुनुहुन्छ, छोरा या छोरी पनि सदस्य हुनुहुन्छ भने 25,000, 26,000, 5,000 भयो हजुर। बुझ्नुभयो हजुर? बुझ्नुभयो? त्यसलाई पनि यता कार्यविधिको आधारमा 10,000को सेयर रकम अथवा 100वटा सेयर मासिक हजुरले बचत गर्छु भनेको पैसा नियमित गरेको, कर्जा लानुभएछ भने कर्जालाई नियमित गरेको पनि भनेका छौँ। यसमा अरू केही कुरा छैन है। यहाँ चाहिँ सदस्य भएको भोलिपल्ट, पर्सिपल्ट, निकर्सीपल्ट पनि पाइन्छ। अहिलेको 90 दिन, अहिलेको कति महिना हुनुपर्छ भन्ने छैन। छ हजुर? छ? छैन। ओके, अब अघि एउटा कुरा भन्न बिर्सेछ मैले, थोरै एउटा कुरा दोहोऱ्याउँछु ल फेरि। यहाँ चाहिँ यो छोराछोरी सरी यहाँ आउने बाँकी छ। कानुनले अहिले सहकारीले जतिसुकै पैसा कमाए पनि सैकडा 15 भन्दा बढी तिर्दिन पाइँदैन।
सेयर बोनस चाहिँ 15% भन्दा बढी दिन पाइँदैन। तर अघि क्यान्सरमा 50,000मा 5 लाख दिन पाइयो होइन, मरिमराउमा 5,000मा 50,000 दिन पाइयो, अघि मृगौलाको रोगमा 50,000मा 2 लाख दिन पाइयो। तर पैसा धेरै कमायो 15% भन्दा बढी दिन्छु भन्न चाहिँ पाएन। त्यसैले धेरैमा 15%, थोरैमा त्योभन्दा कति हुन्छ। आजसम्म हामीले 15%, 10%, गत वर्ष 10% पाउनु भएको थियो, अघिल्लो वर्ष 13% पाउनु भएको थियो, यो वर्ष पनि कर्मचारी साथीहरू 10% दिन सकिन्छ भन्ने आकलन गर्दै हुनुहुन्छ, किनकि 6 महिना बितिसक्यो। दसी यति पर्सेन्ट चाहिँ यो बोनसको रूपमा यो चाहिँ सेल्सको बचतमा उत्कृष्ट ब्याज भन्ने कुरा यो सबैको थियो होला, मैले धेरै कुरा गरिनँ। मेची बहुउद्देश्य सहकारी संस्थाको सुन्दरता संरक्षण पुँजी भनेको छौँ, याद गर्नुहोस् त, संरक्षित पुँजी 5% सम्म भनेको छौँ। त्यो भनेको के? म पनि सदस्य 10,000को, उहाँ पनि सदस्य 10,000को, मैले बिचमा कर्ज लिएँ 10 लाखको, 10 लाखको कर्जलाई ब्याज पनि तिरेँ अनि बेला बेला किस्ता पनि तिरिरहेँ। उहाँले कर्ज लिनु भएन, केही गर्नु भएन भने उहाँकोमा चाहिँ अघिको बोनस मात्रै पाउने भयो, अनि उहाँको मासिक जुन बचतमा आउने ब्याज छ त्यसको थोरै पाउने भयो। मैले चाहिँ कर्जाको किस्ता तिरेँ, पैसा लाएर पैसा चलाए बापत मैले फाल्टु पैसा पाउनेछु 5%। त्यो चाहिँ कारोबार गर्ने सदस्यलाई मात्रै अथवा बचतमा पैसा जम्मा गरिरहने मान्छेलाई मात्रै है। प्रत्येक वर्ष माघमा अघिदेखि भन्यो हजुर फेरि सुनेर जाइदिनुहोस्, के अरे दुधेका सम्पूर्ण हजुर पछाडि बस्नुहोस्, भाइवाला पछाडि बस्नुहोस् भन्नुहोस्, एकैछिन जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् एकैछिन। हरेक वर्षको माघ महिनामा सदस्य शिक्षा कार्यक्रम त्यही भन्यौँ, अघि जानकारी दियौँ, स्वागत गऱ्यौँ यहाँहरूलाई। हामीले पाउने सेवा सुविधा यस्तो हो, हजुरहरूले बचत गर्न बिर्स्यो भने के हुन्छ भन्ने कुरालाई ध्यान दिँदै यो सदस्य शिक्षा कार्यक्रम हरेक वर्ष अलिक धेरैजना हुनुभएपछि कहिलेकाहीँ नयाँ कुराहरू। गत साल हामीले बिर्तामोडमा, दमकमा, उर्लाबारीमा ओम शान्तिको एकजना अन्तर्राष्ट्रिय प्रशिक्षक ल्याएर राजु घले भन्ने साथीलाई ल्याएर प्रशिक्षण गरायौँ, जीवन कसरी व्यतीत गर्ने। यो वर्ष जीवन विज्ञानको संरक्षक अनि हाम्रो के अरे नेपाल, हजुर के नेपाल हजुर रमेश नेपाललाई ल्याएर दमकमा दुईटा, उर्लाबारीमा एउटा सो जागरण, जीवनमा सफलताको लागि सो जागरण भन्ने विधिमा छलफल गर्यौँ, अन्तर्क्रिया गर्यौँ अथवा यसको बारेमा जानकारी गरायौँ, कसरी खुसी रहने, कसरी जीवनलाई सहज बनाउने भन्ने कुरा। आगामी वर्षहरू हजुरहरूसँग यस्ता खालका गतिविधिहरू पनि यस मार्फत दिने गर्छौँ। अन्तिममा साधारण सभामा भदौ 1 गते उत्कृष्ट कारोबार गर्नेहरू गत साल झर्के थाल लगेर राख्नु भएको छ नि होइन? गत साल झर्के थाल लगेर जतन गर्ने थुप्रै हुनुहुन्छ। झर्के थाल कहिले के कहिले के दिने चलन छ। हामीले फेरि आगम पनि यो वर्ष पनि हजुरहरूलाई भदौ 1 गते धेरैभन्दा धेरै झर्के थाल दिने, धेरैभन्दा धेरैलाई सम्मान गर्ने कार्यक्रम छँदैछ। बालबालिकाहरूलाई अघि हाम्रो खाता भएको, हाम्रोमा खाता भएको बालबालिका नानी बाबुहरूलाई उनीहरूको सृजनशीलतालाई, उनीहरूको बौद्धिकतालाई, उनीहरूको बुद्धिलाई वाद विवाद मार्फत, हाजिरी जवाब मार्फत, आइक्यू मार्फत, खेलकुद मार्फत, भ्रमण मार्फत अथवा ड्रइङ मार्फत केही न केही गतिविधिहरूमा सामेल गराउँछौँ नानी बाबुहरूको लागि यो कार्यक्रममा। त्यसैले त हजुरको घरमा हुने नानी बाबुहरूलाई बाल बचत खाता खोलेर बचत गर्ने बानीको विकास पनि गर्नुहोस्। नानीहरूलाई बेला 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 बौद्धिक हिसाबले, सृजनशीलताको हिसाबले, उत्कृष्टताको हिसाबले हामी सहयोग गरिदिन्छौँ भन्यौँ। अर्को प्राविधिक शिक्षा पढ्नको लागि विश्वविद्यालयको, कलेजको, क्याम्पसको लेखाइ आधारमा उहाँ तिर्नुपर्ने एग्रिमेन्टको आधारमा रु 40 लाखसम्म अलिकति सहुलियत कर्जा, सहुलियत ब्याज दरमा कर्जा छ। शैक्षिक अन्तर समूह भन्छौँ, यहाँ छैन होला। हाम्रो केही सदस्यहरूले आफू खुसीले सानो एउटा कोष स्थापना भएको छ। त्यो कोषले 17,100 सदस्यभित्रको कुनै सदस्यको नानी बाबुहरूलाई सामुदायिक स्कुल पढाउनै पनि त्यहाँ लाग्ने साधारण जाँच फिस अथवा स्टेसनरी ब्यागै मात्रै तिर्न नसकेर पढाइ छोड्न नपरोस् भनेर सेवा सुविधा दिने गरेको छौँ। त्यो स्कुलमा तिर्नेछौँ। आजको दिनमा 26 जना 27 जना नानी बाबुहरू हामीले अभिभावकत्व भनेर ग्रहण गरेको छौँ। एकजना नानी अस्ति 3 महिना भयो उर्लाबारीमा जागिर सुरु गरेको छ। हामीले त्यो नानीलाई के भन्यौँ, जति क्लासबाट पढाउन सुरु गऱ्यौँ 12 क्लाससम्म पढेपछि यदि त्यो नानीले जागिर खान चाहन्छ हाम्रो संस्थामा भने जागिर दिने भन्यौँ। ढुकुरपानी, दमक ढुकुरपानीको एकजना नानी बाबु 3 महिना भयो जागिर सुरु गरेको छ। बुझ्नुभयो? यस्ता नानीहरू हुनुहुन्छ भने हामीहरूले त्यहाँ सहयोग गर्न सक्छौँ। दोस्रो, हजुरहरू आफैले पनि त्यो कोषमा केही कन्ट्रिब्युट गर्न सक्नुहुनेछ। फेरि पैसा आयो आमाहरू, नानीको आमाहरू, अघि बच्चा आफूले 7,500, छोरा या छोरीको लागि 1,000 खातामा, अब फेरि 2,000। हाम्रा सदस्यहरू, हाम्रा सदस्य बुहारीहरू छोरीहरू चाँडै तङ्ग्री हुन् होइन आमा, तङ्ग्रिने होइन, तङ्ग्री हुन् भनेर 2,000 को पोषण भत्ता भनेर यहाँ भाले लिएर आउँदैनौँ, घिउ लिएर आउँदैनौँ, 87को मह पनि लिएर आउँदैनौँ, आउँछौँ त खालि यहाँहरूलाई 2,000 रुपियाँ हालिदिन्छौँ, जे किनेर खानुहुन्छ, चटपटे चाहिँ होइन भन्यौँ। त्यति अरू केही छैन। जसले शक्ति दिन्छ त्यो कुरा खानुहोस्, चाँडै तयार हुनुहोस्, चाँडै कमाउने बन्नुहोस्। रु 2,000 अब जोड्नुहोस् त, 7,500 छिरे बापत 1,000 चाहिँ छोरा या छोरीको खाता खोले बापत कति भयो? 8.5। 2,000 पाएपछि कति भयो? 10.5। हजुरको रकम कति अरे? सेयर रकम 10,000। 10,000 सेयर रकम हालेर वर्षै दिन नपुगिकन यति धेरै सुविधा। यहाँ चाहिँ तर के भन्यो, छोरा जन्माउनु या छोरी जन्माउनु नेपालमा, अरू ठाउँमा त थाहा छैन, छिटो पनि जन्मिन्छ भन्छन्। नेपालमा चाहिँ कति महिना लाग्छ अरे? 9 महिना लाग्छ। त्यही तपाईँहरूकै कुरा सुनेर, आमाहरूको बुहारीहरूकै कुरा सुनेर त्यसो भए हाम्रो पनि सदस्य भएको 9 महिना चाहिँ पर्ख्यौँ न त भन्यो है। बुहारी नानी 9 महिनापछि बच्चा जन्माउनु भयो भने बच्चाको पाउने भयो, अर्को पाउने भयो, तर सुत्केरी नै भत्ताको लागि चाहिँ 9 महिना होस् भन्यो। हजुर बुझ्नुभयो? हजुर बुझ्नुभयो? बुझ्नुभयो नि त? अन्तिममा यो पल्ट थियो कि थिएन? थिएन होला। यो पल्ट थिएन होला, थियो मुक्तिनाथ थियो। अब आगुम होइन, आगुम पाइन्छ। मुक्तिनाथ दर्शनमा वर्षको 200 जना लाने चलन छ। त्यो कम्तीमा 3 वर्ष पुगेको हुनुपर्छ भनेपछि नयाँ सबैको नयाँ 3टा कि कतिवटा सेवा केन्द्रको परेन, अरू सेवा केन्द्रको 10 जनादेखि 5 जनादेखि लिएर माथिको 200 जना लगाएको थियो। यति हो। त्यहाँ भन्दै के भन्यो, कम्तीमा 3 वर्ष सदस्य भएको हुनुपर्छ भन्यो, कम्तीमा 10,000 को सेयर रकम हुनुपर्छ भन्यो, कम्तीमा बचत गर्ने कुरा नियमित गरेपछि एउटा परिवारको 2 जना अब नेक्स्ट इयर, अब आउने साल मुक्तिनाथ दर्शनमा यो सेवा केन्द्रबाट पनि पाउनुहुनेछ होला। त्यसो भएपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बरका मान्छेहरू यहाँ 4 जना 5 जना कति पाइन्छ, उहाँहरू तयार परेर जानुहुनेछ। बुझ्नुभयो? त्यसको के रहेछ, आधा संस्थाले तिर्दिने, आधा हजुरहरूले तिर्ने। यो वर्ष 7,000 सदस्यले तिर्नु भएको थियो, बाँकी 7,000 अलि बढी चाहिँ संस्थाले तिर्दिएको थियो। 14,000को 200 जना लाँदाखेरि गाडीमा सस्तो परेको छ। व्यक्तिगत जाँदा हजुरहरू गइसक्नु भएको छ, अस्ति पनि जाँदाखेरि 40-50 हजारको रेन्जमा लाग्दो रहेछ। अहिले व्यक्तिगत जाँदाखेरि 5 रात 6 दिन, 5 रात 6 दिनमा आउनु भएको थियो। उहाँहरूले 7,000 तिर्नुभयो, अरू संस्थाले तिरेर 200 जना जानुभयो। आगम हजुरहरूको पनि कम्तीमा 5 जना जति पर्ने सम्भावना छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बरबाट अहिलेदेखि नै तयारी गर्नुहोस्। हिजो अस्ति 1 महिना अगाडि जानुभएको थियो मुक्तिनाथ दर्शनको। बुझ्नुभयो हजुर? एउटा परिवारबाट 2 जनाभन्दा बढी नपाइने कुरा। अन्तिममा यो सेवा सुविधा लिनलाई फेरि सुनिदिनका लागि अनुरोध गरेँ, सबै खालको अपरेसनको सुविधा पाउन कम्तीमा 6 महिनाभित्र दिनु पर्यो, 7 महिना लागेपछि ढुस भयो, अब क्लेम गर्नुहुन्न भन्ने हजुरले बुझेर जानु पर्यो। आज दोस्रो के भन्यौँ, यो जटिल रोगहरू भनेको क्यान्सर, मृगौला होइन, मुटु, यी रोगहरूको बिरामी भएको कम्तीमा उपचार गर्न के अरे रोग पत्ता लागेको 3 महिनाभित्रै भन्यौँ, 3 महिनाभित्रै हजुरले क्लेम गर्नुहोस् है भन्यौँ। त्यसपछि एकल महिला सुविधा लिनलाई अघि पनि भनेको थिएँ, 1 वर्ष 12 कक्षा पास गरेको असोज मसान्तमा निवेदन दिनुहोस् भन्यौँ। अहिले हामीले विद्यालय प्रथम हुनका लागि ज्येष्ठ मसान्त वैशाखमा रिजल्ट आउँछ, ज्येष्ठ मसान्त भन्यो। अनि साधारण कर्जा छुटको लागि एक वर्षभित्र मेरो छुट हुने रहेछ नि, हजुरले तिरिसक्नु भने यदि तिर्न बाँकी थियो थाहा पाउनु भएन, तिर्नु भयो भने फेरि गएर क्लेम गर्न पाउनुहुन्छ। यहाँ चाहिँ तिर्नुभयो होइन, पछि भयो, त्योभन्दा पछि तिर्नुभयो भने त्यो चाहिँ क्लेम गर्न पाइन्छ। अर्को चाहिँ साधारण सभाको प्रतिवेदन भदौको 10 गतेभित्रमा सेवा केन्द्रमा दिनु पर्यो। तपाईँको भदौ 1 गते साधारण सभा छ, दमकतिर जानु भने 28 गते बिहान 7 बजे जाँदा पनि प्रतिवेदन प्राप्त हुन्छ। आगामी वर्षको लागि तपाईँको सृजनशीलता, तपाईँको बौद्धिकता, तपाईँसँग भएको सहकारी सम्बन्धीको बुझाइ, उत्कृष्ट योजनाहरू लेखेर दिनुभयो भने आगामी कार्ययोजनामा हाल्न सक्नुहुन्छ नीति तथा कार्यक्रममा, तर जेठ मसान्तभित्र लगाउनु पर्यो। अन्तिममा तालिम चाहियो। साधारण सभाको एउटा पन्नामा तल कुनै तालिम चाहनुहुन्छ, तपाईँलाई कुनै सिपमूलक तालिम भए तपाईँको सहजता, तपाईँको आर्थिक सम्पन्नतामा सहयोग हुनेछ, तपाईँको उद्यममा सहिलो हुनेछ भन्यो भने त्यहाँ तपाईँले निवेदन दिने, त्यो निवेदन दिने पनि असोज मसान्त भन्यो। अन्तिम स्लाइड छ मेरो। फेरि यहाँको पुरस्कार दिनै पाइएन हौ, के भएको थपौँ एकपल्ट, नाम सुनौ। खोइ आउनु भएको छ कि छ? ल त ढुस हुने पो त मान्छे। नारायण प्रसाद शिवकोटी आउनु भएको छ? तपाईँ हो? हो हजुर सर प्लिज त्यो संयोजकज्यू कहाँ आउनु कार्यकारी प्रमुख गणेशजी प्रमाणपत्रहरू 1000को नोट पनि छ है नारायणजी, बिर्सिनु भएन फेरि। जय माता पाथेघर लेख्नु भएको छ, होइन देखाउनु परेन अब त छ कि छ। नारायण प्रसाद शिवकोटीज्यू प्लिज। उत्कृष्ट सुझाव दिएर अर्को वर्ष उत्कृष्ट सुझाव के हो त्यो पनि प्रस्तुत गर्छौँ हजुरहरूलाई। पदम प्रसाद दाहाल हुनुहुन्छ हजुर? शिव सर हजुर आउनु भएको छैन। अर्को पनि एकजना हुनुहुन्छ पुष्पा चौधरी, पुष्पा चौधरी हुनुहुन्छ? ल आउनुहोस् त, आउनुहोस् आउनुहोस्, 1000को नोट लिएर जानु। सुन्नु भएको थियो पाइन्छ भन्ने थाहा थियो? सबैलाई फेरि भने है मैले, अर्को वर्ष सबैले भदौ 10 गतेभित्रमा आफ्नो सेवा केन्द्रमा दिनुहोस् प्लिज। यो 1000 पनि लिनुहोस्, 100 पनि लिनुहोस्। यो नानी आएको छ कि छैन त? जीविसा थापा, जीविसा थापा हजुर हो, बुबा आउनु भएको छ। नानी खोइ कहाँ पढ्दै हुनुहुन्छ? के पढ्दै हुनुहुन्छ?
अहिले IT पढ्दैछु।
IT bachelor कुन कलेज?
हजुर ब्याचलर। केसी इन्टर्न भन्ने छ।
यहाँ चाहिँ नानीले यहाँ के गर्नुभएको रहेछ भने संस्थाको सेयर सदस्य नम्बर 35460 की सदस्य तपाईँ जिनिसा थापाले, सदस्य आफै रहेछ, जिनिसा आफै सदस्य के हो हो सदस्यले आब 80-81 को 10+2 Kanchenjunga English secondary school Bota मोड 4 झापाबाट 3.30 जिपिए प्राप्त गरी सेयर सदस्यको छोराछोरीहरूमध्ये उत्कृष्ट हुनुभएको हुँदा उत्कृष्टताको पुरस्कार सहित रु 10,000 नगद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। भयो? त्यो पैसा त होइन त हजुर, यहाँ पो छ त पैसा। हजार हजारको 10वटा, सय सयको भए 100वटा, 50 50को भए 200वटा, 20-20को भए कतिवटा गर्नुहोस्। यो प्रमाणपत्र लिउँ। नानीलाई, नानी जिनिसाले IT पढ्दैछन् अरे ब्याचलरमा, नानीको सफलताको शुभकामना। अभिभावकहरूलाई फेरि पनि हार्दिक हार्दिक बधाई छ। सबैको अभिभावकहरूको नानीहरू भविष्यमा IT officer हुन्। जिन्दगीको सुनाउनु पर्यो एउटा कुरा। भर्खरै अहिले एकजना के सिंह भनेको के अरे पन्जाबी, हाम्रो तपाईँको यो जुदेको जस्तो गाउँ पनि होइन, आमा बुवाहरू एकपल्ट सुन्नुहोस् त, दुधेको जस्तो सहर पनि होइन, गाउँमा जन्मेको एउटा पन्जाबीको छोराले त्यही आइटीको कुरा ल्याएर नयाँ सृजनशीलता ल्याएर संसारको सबभन्दा बढी जागिर खाँदो रहेछ। जागिर कति प्रतिदिन थाहा छ हजुर? सोच्न सक्नुहुन्छ? 48 करोड भारू। कति भयो हजुर? 48 करोड भारू प्रतिदिन खाने रहेछ। नेपाली पैसा 77 करोड भन्दा बढी हुँदो रहेछ दिनको। बहिनी, दिनको, दिनको हजुर, दिनको। त्यही सुन्नु न भनेको, त्यही त भने मैले त्यो नानीको लागि। फेरि मैले भने के भने, एउटा गाउँको पन्जाबीको छोराले एक दिनमा 77 करोड नेपाली रुपियाँ तलब खाँदो रहेछ। के विषय पढेर? IT पढेर। छोरीले IT पढ्दैछ, तिनै छोरी 50 वर्ष पछाडि, कान सुन्नुहोस् न आमाहरू, 50 वर्ष पछाडि, 40 वर्ष पछाडि यही नेपालका छोराछोरीहरू पनि त्यस्ता खालका विषय पढेर संसारका सबभन्दा धेरै तलब खाने हुन सक्छ। उसको काम के हो? यो चाहिँ यो के भन्छ, बिजुलीबाट चल्ने गाडीको के भन्छ ब्याट्री बनाएको रहेछ, अरू पनि होइन, बिजुलीबाट चल्ने गाडीको ब्याट्री बनाउने आइडिया ल्याए बापतको तलब हो, पैसा हो। आइडियाले तलब खाने हो, डङ्की डङ भारी बोकेर कुटेर होइन। त्यसैले त IT पढ्ने छोराछोरी, अबको जमाना आइटीको, अबको जमाना कम्प्युटरको, अबको जमाना अझै धेरै वर्ष आइटीमै पढेर यही गाउँमा सुकुम्बासी गाउँमै हुर्केको नानीहरू पनि संसार खान सक्छ, संसारको सबभन्दा बढी तलब खान सक्छ। अहिले पनि एलन मास्टरमा 3 जना 4 जना, नासामा 3 जना 4 जना नेपाली भाइ बहिनी छोराछोरी पुगिसकेका छ। नेपालमै थुप्रै ठुलो वैज्ञानिक हुनुभएको छ। यो सबै वैज्ञानिक होस्। फेरि पनि हजुर के नाम भन्नुभएको थियो हजुरको? बुवाको नाम के हजुर? यामबहादुर थापाज्यू। नानीलाई फेरि पनि हामीले यहाँ 200 जनाको ठाउँमा नानीको सफलताको शुभकामना गऱ्यौँ। 3.3 होइन 4 जिपिए ल्याएर ब्याचलरमा आइटीमा टप गरोस्, त्यो कलेज टप गरोस्, नेपाल टप गरोस्, नेपाललाई के अरे के थापा अरे हजुर? तपाईँको नाम के अरे? यामबहादुर। आमाको नाम के? आमाको नाम के नानीको? बिना। यामबहादुर बिना जिनिसा मात्रै होइन, त्यो सेकेन्डरी इङ्ग्लिसको मात्रै होइन, यो दुधेको मात्रै होइन, नेपालको होइन हो, नेपाललाई नै संसारमा चिनाउन सक्छ अबको 50 वर्ष पछाडि, अबको 40 वर्ष। त्यसैले हामीले यही भनेको कुरा तपाईँले सुनाइदिनुहोस्। नानीलाई सफलताको शुभकामना। त्यसको लागि अहिलेदेखि नै पढ्नु पर्यो, अहिलेदेखि नै बुद्धिलाई, अहिलेदेखि नै सृजनशीलतामा लाउनु पर्यो। तिनै सृजनशीलता नानीहरूलाई हामीले प्रोत्साहन र उत्साहको लागि रु 10,000 10,000। तपाईँको सेयर रकम कति? कति हाल्नु भएको छ यहाँ? कति पैसाको सदस्य हो हजुर? 50,000। 50,000 हाल्नु भएको छ तपाईँले? 50,000को सदस्य हो यहाँ? हो, धेर भएर होइन है। फेरि यहाँ चाहिँ 100 सदस्यले पनि त्यही पैसा पाउनुहुन्थ्यो है। फेरि 100 सदस्य भनेको 10,000कोले पनि पैसा पाउनुहुन्थ्यो त्यही है। उहाँको 50,000 रहेछ, त्यो त्यसरी बनायो होइन। 100 भनेको 10,000को भए पनि 10,000 रुपियाँ पाउनुहुन्थ्यो भनेको बुवाले हालेको 10,000 रकम चाहिँ छोरीले राम्रो पढे बाबत पायो भनेको क्या, अरू कुरा पाइयो भन्ने कुरा मात्रै। हजुर हस्, यति भन्दै अन्तिम स्लाइड छ, यो स्लाइड फेरि दोहोऱ्याउँछु। यो मानेमा मसँग यसको राइट छ, अधिकार छ। किन अधिकार छ? म 44 वर्ष 8 महिना जागिर खाएर रिटायर भएको, पेन्सन चाहिँ छैन। बुझ्नुभयो? फेरि 44 वर्ष 8 महिना जागिर खाएर रिटायर भएको, पेन्सन छैन। अनि अहिले के महसुस गर्छु, कहिलेकाहीँ मेरो साथीहरू उनीहरू पेन्सन खान्छन्, महिनाको पेन्सन थाप्दाखेरि उनीहरूको हाउभाव र मेरो महिनामा पेन्सन छैन, मेरो हाउभाव अलिक फरक हुँदो रहेछ गाउँमा, कता कता यो पेन्सन छोडेर दुःख के अरे के भन्छ गल्ती गरिएछ कि भनेर कहिलेकाहीँ सोध्छु। याद गर्नुभयो? हजुरहरू पनि त्यो ठाउँमा पुगेपछि सायद सोच्नुहुन्छ कि भन्ने लाग्छ। मैले नपाएको होइन, दुईटा सरकारी जागिर चाहिँ राजीनामा दिँदाखेरि उहिले हाम्रो पालामा चाहिँ पैसा घुस खुवाउनु पर्दैन थियो, राजीनामा स्वीकृत गर्न चाहिँ घुस खुवाउनु पर्थ्यो। महादी म सङ्खुवासभाको दुईटा रानी लिएर घुस खुवाएर अनि राजीनामा स्वीकृत गराएको मान्छे मै हो। जागिर खानाको लागि होइन, जागिर खाना त घरमा पानी लगाएर खुवाइहाल्थ्यो मेरो पालामा। मैले फेरि दोहोऱ्याएँ, अहिले यो किन भनेको भन्दा हजुरहरूसँग पेन्सन छैन भने यो दीर्घकालीन बचत भनेको पेन्सन हो मेरो बुझाइमा। म अहिले कहिलेकाहीँ अघि भन्छु नि त, उनले पैसा धेरै खाँदो, मैले पनि पेन्सन खान्छु। म करिब 4 वर्ष भयो होला पेन्सन थापेको। त्यो चाहिँ मेची बहुउद्देश्य सहकारी संस्थामा मैले दीर्घकालीन खातामा जम्मा गरेको पैसा महिनाको 3000 थियो, अहिले 4400 कति 73 रुपियाँ कति त्यस्तै 80 रुपियाँ फिर्ता दिनुहुन्छ महिनाको। बुझ्नुभयो? 3 वर्ष भयो, 4 वर्ष सुरु भयो। 4480 रुपियाँको नजिकमा 70 र 80 को बिचमा कर काटेर महिनाको पेन्सन पाउँछु। अनि मैले उहाँहरूलाई भन्छु, म पनि पेन्सनर हो, के साह्रो, म पनि पेन्सनर हो, खालि पैसाको थोरो त्यो पैसा पाइन्छ। तर फेरि म कहिलेकाहीँ पेन्सनलाई के भन्दैछु, सरकारमा पैसा सकिँदैछ अरे, सरकारमा पैसा सकिँदैछ अरे, सरकारले दिन सकेन भने मेरो मेची बहुउद्देश्य सरकारले दिन्छ, त्यहाँ अहिले कोष कहाँ छ सरले भन्नुहुनेछ, मेरो दिन्छ। मैले यो किन जोडेको हजुरलाई समय नउदाउँदै पनि हजुरहरूले पनि अहिले पाखुरामा जम्मा हुँदा, कमाउन सक्ने हुँदा, मुख बिक्दाखेरि, दुई दिन मुखलाई चटपटे रोक्दाखेरि, यताउति दलदल गर्ने अलिकति कमजोर गर्दाखेरि, नानीहरूले खाने नचाहिँदा कुराहरू अलिक कम गर्दाखेरि, यदि त्यो पैसा जोगिएर 70 वर्ष पछाडि, 60 वर्ष पछाडि त्यसले चाहिँ तपाईँको जीवनलाई सहज हुँदो रहेछ। त्यही कुराको लागि हामीले यो पेन्सन जस्तो दीर्घकालीन खाता बन्यौँ, बचत बन्यौँ, त्यसलाई जोड गरेर भनिरहेको छु। आमाहरू, दाजुहरू, दिदीहरू, बहिनीहरू, अहिले कमाउने बेलामा त्यो 1000 होइन है, भोलि नै यहाँहरूले सच्याउनुहुन्छ। 2000, 3000, 5000 महिनाको बनाउनुहुन्छ। 3000 भनेको दिनको 100। मेरो दाजुले दुईटा चुरोट छोड्ने बित्तिकै, तिनवटा भोला छोड्ने बित्तिकै, दुईटा चटपटे छोड्ने बित्तिकै पुगिहाल्छ हो। कमाउन सकेन भने सकिन्छ, कमाउनुहोस्, सकेन भने त्यसैलाई नै त्यहीबाट खर्च घटाएर पनि सकिन्छ। हप्ताको एकपल्ट खाने मासु 15 दिनमा खानुहोस्, केही बिग्रिँदैन, स्वास्थ्य बिग्रिँदैन। त्यसैले त्यही मासु पैसा लगेर जम्मा गर्नुहोस्। महिनाको 3000, 3000, 3000 गर्नु भने फिर्ता पाउने बेलामा 4500। 10 वर्ष मात्रै हो तपाईँले जम्मा गर्ने। अघिको 40 वर्षको बहिनीले जम्मा गरिरहँदाखेरि उहाँको उमेर 50 वर्षको हुन्छ, अनि उहाँ 90 वर्ष बाँच्नु हो भने 40 वर्षसम्म फिर्ता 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 जम्मा गर्नुभयो कति वर्ष? 10 वर्ष। फिर्ता पाउनुभयो कति वर्ष? 90 वर्ष बाँच्दा, 100 वर्ष बाँच्दा त्योभन्दा बढी, 90 वर्ष बाँच्दा पनि 40 वर्ष फिर्ता पाउनुभयो, फिर्ता पाउनुभयो। जम्मा गर्दा 1000 गर्नुभयो, फिर्ता 1400, 1300, 1500 पाउनुभयो। जम्मा गर्दा 3000 गर्नुभयो, फिर्ता पाउँदा 4400, 4500 पाउनुभयो। त्यसैले यति लामो समय पाउनुभयो। त्यसपछि मानिलिउँ 90 वर्षपछि चाहिँ फेरि अघिको जस्तो देहान्त भयो, दिवंगत भयो भने त्यो पैसा कसको हुन्छ? सक्यो, ढुस हकवालाको गुड।
हकवालाको।
त्यसपछि अरू सम्पत्ति जस्तै सेयर रकम जसकोमा हस्तान्तरण हुन्छ त्यसैकोमा हुन्छ। अब के हुने भयो? छोराले या छोरी बुहारीले कसले खाने हो? ऊ पनि मेचीको सदस्य हुने भयो, ऊ चाहिँ आमाले सासूले जम्मा गरेको पैसाको मालिक चाहिँ ऊ हुने भयो। बुझ्नुभयो? तपाईँले अहिले कमाएको पैसा के को लागि? त्यही छोराछोरीको लागि कमाएको छ। त्यसैले अहिले छोराछोरीलाई होस् या आफैलाई पनि जम्मा गर्नुहोस्। अर्को बुढेसकालमा जब हात खुट्टा चल्न छोड्छ, मुख चल्न छोड्छ 70-80 भएपछि, त्यसपछि तिनै पैसा सरकारको तर्फबाट सुरक्षा भत्ता आउँछ कि आउँदैन टुङ्गो छैन, तर त्यही पैसा तपाईँको अलिक धेरै छ भने त्यही पैसाले छोरालाई, बुहारीलाई, नातिलाई, नातिनीलाई मागिरहनु पर्दैन। त्यही पैसा भयो भने आमा दसैँमा आउने नानी छोरीहरूलाई, तिजमा आउने छोरीहरूलाई खर्च दिन सक्नुहुन्छ, चाहिएको कुरा दिन सक्नुहुन्छ। गोजीमा पैसा हुन्छ, गोजीमा पैसा भएपछि आफ्नै खालको चाहिँ गौरव हुन्छ, बिरामी हुँदैन, स्वस्थ हुन्छ। मेरो आग्रह छ, मैले भने 44 वर्षको उमेरको जागिर, 61-60 वर्षको मेरो पाकाई बुझाइ, अनि लामो समयसम्म यही आर्थिक र यही कुरा गर्दा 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 अन्तिममा बुझेको कुरा के हो? यही हो कर्मचारी बन्ने अवसर, यही हो छात्रे पेन्सनर बन्ने अवस्था। सबैले 1000लाई 2000, 2000लाई 3000, 3000लाई 5000 बनाउनुहोस्। भोलिदेखि नै कर्मचारी साथीहरूले मिलाउनु हुनेछ। 10 वर्ष पछाडि हजुरहरूले डबल पाउँदाखेरि त्यति कम्तीमा गोजीमा दरै गरे आओस्। हुन्छ हजुर? हुन्छ हजुर? हस्, केही सोध्नु छ? केही कन्फ्युज छ? पछाडि केही छ? छैन? मैले लामोले म छोडौँ हजुर। हस् हस्, धन्यवाद। एकपल्ट ताली लगाएर यति धेरै सुविधा भएको संस्थाको मालिकहरू एकपल्ट त खुसी भएर लाउनु न हौ ताली पनि के गर्नु? लाउनुहोस् न तपाईँ हजुर, प्लिज प्लिज एकपल्ट कतिपल्ट सेवा सुविधा पाउने कहीँ छैनौँ हामी। आगामी दिनमा हजुरहरूको सेवा सुविधा बढ्नेछ, बढ्नेछ। यो कुनै राजनीतिक दलको घोषणा पत्र होइन, हजुरहरूले पाइरहनु भएको छ, देखिसक्नु भयो। अब अर्को पटक अघिको 10,000 पाउने दुईजना हुन्छ, हुन्छ नि होइन? हुन्छ नि होइन? आज एकजना मात्रै भयो, 10,000 फिर्ता भयो संस्थाको। हस्, नमस्कार, जय होस्, thank you.
धन्यवाद सर। कस्तो लाग्यो त हजुरहरूलाई अहिलेको सेसन? राम्रो लाग्यो होइन? संस्थाको बारेमा अझ विस्तृत जानकारी पाउनुभयो होइन? अबको सेसन हाम्रो लास्ट सेसन हुनेछ र अहिले वर्तमान समयमा सहकारीको अवस्था कस्तो छ त यो विषयमा हाम्रो प्रमुख कार्यकारी अधिकृत खुम सरले हजुरहरूलाई प्रश्न पार्नुहुनेछ। अबको सेसन खुम सरको।
हस्, धन्यवाद। यहाँ सबैलाई नमस्कार। तपाईँहरूको मन यहाँ हुन्जेल, ज्यान यहाँ हुन्जेल मात्रै म कुराहरू प्रस्तुत गर्नेछु।
तपाईँहरूको मन चाहिँ घर पुगिसकेपछि तपाईँहरूलाई हलमा बिदा गर्छ। कोही छैन, गुड आमाको कुरा सही आयो। र अरू बेला जस्तो धेरै समय चाहिँ आज म लिन्न, किनभने म आफै अस्वस्थ भएको कारणले गर्दा अलिक धेरै बोल्न थालेपछि खोकी लाग्छ। म चाहिँ यसपटकको सदस्य शिक्षा जम्मा दुईवटा क्लास मात्रैमा प्रस्तुत भएको छु, अस्ति बेलबारीमा एकपटक, आज यहाँ। त्यस कारणले यहाँलाई थुप्रै कुराहरू उद्धव सरले भनिसक्नु भएको छ। अस्ति असार मसान्तसम्मको यहाँहरूले भदौमा साधारण सभा कहिले भएको थियो यहाँ थाहा छ? भदौ 1 गते, भदौ 1 गते यहाँहरूले थाहा पाउनु भएको छ। त्योभन्दा यता आइपुग्दा हामी कहाँ पुग्यौँ भन्ने कुरा थोरै म प्रस्तुत गर्छु। त्योभन्दा पहिला चाहिँ अहिले पछिल्लो समयमा धेरैतिर तपाईँहरू समाचार बिहान रेडियो खोल्ने बित्तिकै पहिला सहकारीको समाचार आउँछ अहिले, होइन? यो करिब 6 महिनादेखि निरन्तर यता अहिले चाहिँ बिहानको समाचारमा एउटा न एउटा सहकारीको समाचार आएकै हुन्छ, नआएको दिन छैन, होइन? यो कसरी आयो यो समाचार, किन यसरी आयो, कसरी यस्तो भयो भन्ने विषयमा पनि म तपाईँहरूलाई केही कुराहरू प्रश्न पार्छु। यो चाहिँ कस्तो हुन्छ भने एउटामा समस्या आइसकेपछि अरूलाई पनि समस्या भयो कि भन्ने हुनसक्छ। म्याडम के भयो, के भयो, कुरो मिलेन तपाईँहरूको, के भयो, के भएको होइन, समस्या भयो भने त्यो छोडौँ भने। हस्, तपाईँहरू बोल्नु भने यतै दिन्छु नि माइकमा बोल्नु अरूले पनि सुन्नुहुन्छ होइन, हुन्छ। र धेरैवटा समाचार बनिरहँदा हामीलाई पनि के पो छ कि सहकारी क्षेत्र भन्ने लाग्न सक्छ। त्यसकारण कस्ता सहकारी संस्थाका धेरै समाचार आए र आउँछन्, यो पनि यहाँहरूलाई म प्रश्न पार्छु। पछिल्लो पिरियड तपाईँहरू दुईजना यहाँबाट बोल्नु, तपाईँहरू कुरो मिलाएर त्यहाँबाट बोल्नु न, अरूले सुन्नुहुन्छ, हुन्छ? अब के भनेको थिएँ त्यो बिर्सिहाल्छ क्या तपाईँहरू, फेरि अझै मिलाएको थिएन तपाईँहरू कुरो। तपाईँहरू एकजना यता आएर बस्नु न, एकजना बस्नु यहाँ आएर बस्नु, एकजना आउनु, एकजना यहाँ बस्नु, एकजना त्यहाँ बस्नु ल। र यो समस्या आउनुको मूल कारण भनेको सदस्यको निष्क्रियता हो। मैले के भने, अहिले सहकारीमा समस्या आउनुको मूल कारण भनेको सहकारीका सदस्यहरूको निष्क्रियता हो। तपाईँ अरूतिर पनि सदस्य हो बन्नु भएको होला, वर्षमा कतिचोटि बोलाउनुहुन्छ उहाँहरूले? बोलाउनुहुन्छ? साधारण सभामा ढोकैबाट हाजिर गरेर ठाउँ बुझेर जाने चलन छ, होइन? आम रूपमा हामी सकेसम्म थुनेर ढोका लाएर उता ढोका किन लाएर थाहा छ, भाग्नुहुन्छ। हाम्रा कुरा सुनाउनको लागि तपाईँहरूलाई ढोका थुनेर राखेका छौँ। अस्ति साधारण सभामा पनि यसरी नै हामीले थुनेर राखेका थियौँ तपाईँहरूलाई। सकेसम्म धेरै कुरा हामी जानकारी दिन चाहन्छौँ। सदस्यहरू सुसूचित हुनुपर्छ, यो जिम्मेवारी अहिले हामीले लिएका छौँ। पछि फेरि कुनै कालखण्डमा तपाईँहरूले यो जिम्मेवारी लिएर बस्नुपर्छ। सहकारीको सञ्चालक हुने भनेको सदस्यहरूमध्येबाटै हो। अहिले यहाँ अगाडि बस्ने साथीहरू अब योचोटि सकियो, यो वर्ष निर्वाचन वर्ष हो हाम्रो। अब आउने साधारण सभा निर्वाचन वर्षको साधारण सभा हो, उहाँहरूको कार्यकाल सकिन्छ, अर्को टिम आउन सक्छ। त्यस कारणले यो चाहिँ आलो पालो हामीले नै संस्था सञ्चालन गर्ने हो। फेरि पनि भने मैले, जुन सहकारी संस्थामा सदस्य निष्क्रिय छन् ती सहकारी संस्थाहरू समस्या भए। साधारण सभामा आउने, आफ्ना कुरा राख्ने, बोलाएको बेला आउने, कार्यक्रममा आउने, पैसा लिन काउन्टरमै आउने, को छ त्यहाँको व्यवस्थापक थाहा पाउने, अध्यक्ष को छ थाहा पाउने, कर्मचारी कहाँका छन् त्यो थाहा पाउने, ऋण उठेको छ कि छैन बेला बेला सोध्ने। एकजना हाम्रो सदस्य हुनुहुन्छ, जहिल्यै मुद्दतीको नवीकरण गरेमा सर हाम्रो एनपिए कति पुग्यो भनेर सोध्नुहुन्छ कि। त्यस कारणले त्यत्तिको जागरुक सदस्य हुनुपर्छ। त्यो हामीले सदस्यहरूलाई भनेका छौँ। तपाईँहरूले संस्थामा भाका नागेको कर्जा कति छ, तपाईँले राखेको पैसा त त्यही पैसा अर्को छिमेकी साथीलाई दिएको छ नि त कर्जा, होइन? त्यही पैसा दिएको न हो। त्यो पैसा चाहिँ गलत ठाउँमा सञ्चालक समितिले कर्मचारीले लगानी गरेको छ भने उठेन भने संस्था भाग्नुपर्छ। लगानी गरेको पैसा उठेन भने संस्था भाग्नुपर्छ। संस्था त भागेर जाने होइन नि। त्यसकारण कतिको सुरक्षित ठाउँमा लगानी गरिएको छ भन्ने कुरा तपाईँ सदस्यहरूले थाहा पाउनुपर्छ। अहिले टोटल कर्जा लगानी हाम्रो हिजोको मितिमा हेर्ने हो भने 3 अरब 50 करोडको आउटस्ट्यान्डिङ छ। बचत पनि अहिले बराबर छ, 3 अरब 50 करोडै छ हामीसँग, अलिकति लाखमा तलमाथि छ, नभए बराबर छ बचत र कर्जा। त्यो 3 अरब 50 करोड बचतको सुरक्षा चाहिँ त्यो कर्जाले ब्याकअप दिएको हुन्छ। त्यो कर्जा सही ठाउँमा लगानी गर्न सकेन भने तपाईँले राखेको 3 अरब 50 करोड पैसा फिर्ता दिन संस्थाले सक्दैन। त्यसकारण तपाईँ सदस्यहरूले थाहा पाउनुपर्छ। के थाहा पाउनुपर्छ? लगानी गरिएको कर्जा कतिको सुरक्षित ठाउँमा छ भन्ने कुरा। अब कतिपय कर्जा कारोबार गर्ने साथीहरूलाई थाहा होला, अहिले पछिल्लो पिरियडमा हामी 1 लाखसम्म बिना धितोको कर्जा दिन्थ्यौँ, अहिले रोकिएको छ। हो, थाहा पाउनु भएको छ नि, अहिले रोकिएको छ। त्यो बाध्यता हो। मान्छेमा इमान्दारिताको खडेरी पर्यो, कर्जा लिएर जान्छ, तिर्ने दिन दुर्गा दाईको जुलुसमा जान्छ। समस्या यहाँनिर छ। कर्जा लगेर समस्या भयो भने जुन सदस्यले कर्जा लानु भएको छ उहाँलाई समस्या भयो, गाई किन्नु भएको थियो, गाई मऱ्यो भने हाम्रामा आउने हो कि फेरि अर्को गाई किनिदिन्छ सहकारीले, अनि त्यो गाईबाट उहाँले त्यो पैसा दुइटै तिर्ने हो कि, त्यसलाई अवधि बढाइदिन्छ संस्थाले। दुर्गा दाईको जुलुसले, त्यो दुर्गा दाईको जुलुसले उहाँको कर्जा नतिर्नको लागि सडकका मान्छेहरूले अहिले एक दुई दिन एउटा नेपाली खान्छ नि पिसाबको न्यानो, पिसाबको न्यानो मात्रै बनाइदिएका हुन्। लिएको ऋण तिर्दिन भनेर दुनियाँमा काहीँ कतै पनि पाइँदैन। त्यसकारण हामीले जति लगानी गरिएको कर्जा छ अहिले हेर्दा 0.036% कर्जाले मात्रै भाका नागेको छ। 0.036%ले। यो पनि हामीले एकीकरण गर्दा आएका सदस्यहरू, एकीकरण गर्दाखेरि आएको ऋण तिनवटा हामीले मुद्दा हालेका छौँ बिर्तामोडको, तिनटै मान्छेको घर जग्गा रोक्का गरिदिएका छौँ। अब सर्लक्क आएर तिर्नुको विकल्प छैन। बिना धितोको कर्जामा मजाले जग्गा जमिन रोका गरिदिन पाउने, एका परिवारको जसको पनि रोका गरिदिन पाउने अहिले कानुनी व्यवस्था छ। अब संशोधन भएको ऐनमा, अब भर्खर संशोधन हुँदैछ अहिले ऐन, यो ऐनमा अब योभन्दा अगाडि सहकारीले कालो सूचीमा हाल्न पाउँदैन थियो, अब योभन्दा पछाडि चाहिँ राष्ट्र ब्याङ्कले आफै कालो सूचीमा हालिदिन्छ। 50 करोडभन्दा माथिका सबै सहकारी संस्थाहरूलाई राष्ट्र ब्याङ्कले अनुगमन गर्छ। अब राष्ट्र ब्याङ्कको निर्देशन पालना गर्नुपर्छ। अब योभन्दा पछाडिको अहिले चाहिँ सहकारी प्राधिकरण गठन भयो, प्राधिकरण स्थापना भइसकेको छ। अब राष्ट्र ब्याङ्क र प्राधिकरणको मातहतमा 50 करोडभन्दा माथिका सबै सहकारी संस्थाहरू हुन्छन्। ती सहकारीका संस्थाको ऋणको पोर्टफोलियो उसले हेर्छ र त्यो चाहिँ निरन्तर 6 महिनासम्म किस्ता नआउने ऋणीलाई कालो सूचीमा राखिदिन्छ। अब हामीले राख्नु पर्दैन, स्वत उसले आफै राख्ने गरेको कानुनी व्यवस्था आएको छ। अब अस्तिसम्म सहकारीले अलिकति कालो सूचीको व्यवस्था नभएपछि अर्को ठाउँ ठग्ने, अर्को ठाउँ ठग्ने सदस्यहरू हुनुहुन्थ्यो नि, उहाँलाई पनि राज्यले ठेगान लाउँछ। अघि पनि भने काहीँ कतै कोही सदस्यले, यहाँ त छैन दुधेमा त समस्या भएको, हामीले अलिअलि बिर्तामोडमा उर्लाबारीमा हो, त्यो चाहिँ कसरी समस्या भएको हो भने एकीकरण भएर आएका सदस्यहरू जहाँ हामीले एकीकरण गरेर संस्था चाहिँ शाखा स्थापना गऱ्यौँ त्यहाँ अलिअलि समस्या भएको छ, किनभने त्यो पुराना ऋणीहरू आए, पुरानो थितिमा थिए, कहिल्यै पैसा नतिर्ने, वर्षैपछि नवीकरण गरिदिने बानी लाउनु भएको थियो त्यहाँ पुरानो संस्थाको साथीहरूले। हाम्रामा त्यो चलन थिएन, हामीले नवीकरण गर्दैनौँ। ती कुराहरूले अलिकति केही ऋणहरू अघि मैले भनेको 0.036% चाहिँ त्यस्ता ऋणी सदस्यहरूको हामी अब के गर्दैछौँ भने बिना धितोकालाई धितो रोका गरिदिँदैछौँ, धितो भएकाको त लिलाम प्रक्रिया गर्छौँ, असुल गर्छौँ। हामीले अघिल्लो वर्ष मात्रै 3.5 करोडको जग्गा लिलाम गऱ्यौँ। यो पटक पनि हामी करिब 4 करोड जतिको लिलाम गर्छौँ। त्यो तयारी गरिसकेका छौँ, पत्रिकामा सूचना आइसकेको छ। त्यसकारण तपाईँ सदस्यहरूले काहीँ कतै मेची सहकारीको मात्रै होइन, काहीँ कतै कुनै पनि वित्तीय संस्थाको ऋण खाएर नतिर्ने खालका छिमेकी हुनुहुन्छ भने, आफन्त हुनुहुन्छ भने सुझाउनु होला। उहाँले जीवनको अन्तिम पटक ऋण खानुभएको होइन। योभन्दा पछि छोराछोरी विदेश पठाउनु पर्ला, छोराछोरीलाई ऋण खुवाउनु पर्ला, छोराछोरीले गर्नु पर्ला। बाबुआमाले लिएको ऋण 3 पुस्तासम्म असुल्न पाउने कानुनी व्यवस्था छ, तर छोराछोरीले खाएको ऋण बाबुआमाले तिर्नुपर्छ भन्ने कुनै कानुनमा छैन। बाबुआमाको ऋण छोराछोरीले तिर्नै पर्छ, छोराछोरीको ऋण बाबुआमाले तिर्नु पर्दैन। फेरि हाम्रो चाहिँ ऋण खाइदिइराखेको के अरे, छोराछोरीले ऋण खाइदिने, बाबुआमाले ऋण तिर्नु पर्ने रहेछ भनेर पक्ष पऱ्यो भने तल्लो पुस्तालाई हान्छ त्यसले। यसकारण यो कतिपय कानुनी कुरा नबुझिएका कारणले पनि समुदायका मान्छेहरू गलत हल्लाको पछाडि, भिडको पछाडि लाग्नु भएको छ। त्यस्ता साथीहरूलाई सुझाउनु होला, जीवनको अन्तिम पटक ऋण खाएको होइन भन्ने कुरा यहाँहरूले सुझाउनु होला। आफन्तभित्र, छिमेकीभित्र, नाता गोताभित्र काहीँ त्यस्तो छ भने हाम्रैमा चाहिँ त्यस्तो समस्या भएको छैन। दुधेमा चाहिँ तपाईँहरूले पछिल्लो पिरियडमा यो वर्ष लाइकन राम्रै छ। दुधे सेवा केन्द्रमा यो पटक 5 करोडको ब्यालेन्स सिट पुर्याउनु भएको छ। तपाईँहरूले, तपाईँ सदस्यले कारोबार गरेर 5 करोडको ब्यालेन्स सिट पुर्याउनु भएको हो। संस्था अघिल्लो वर्षसम्म माइनसमा थियो, अस्ति असार मसान्तसम्म। यो दुधे सेवा केन्द्र माइनस भयो भने तपाईँहरू सबैले 10% नाफा पाउनु भएको छ। अर्को ठाउँको कमाएकोले पनि यहाँ चाहिँ दिने पर्छ, अनिवार्य सदस्य समान हुन्छन्, यहाँ नकमाए पनि। अर्को संरक्षित पुँजी कोष प्राप्त गर्नुभएको छ। सेवा सुविधा अघिल्लो वर्ष मलाई लाग्छ 15-16जना कतिले सुविधा पाउनु भएको थियो विभिन्न शीर्षक गरेर। अहिले रुद्र सरले 27वटा सुविधाका कुरा गर्नु भएको छ। एकछिन बस्नुभएको सकिहाल्थ्यो, के हतार छ, नानीहरू त आज छुट्टी छ नि त। त्यस कारणले यो चाहिँ त्यो सुविधा यो वर्ष पनि थुप्रै मान्छेहरूले पाउनु भएको छ। अब फेरि यहाँनिर अघि यति धेरै सुविधाका कुराहरू देखायौँ हामीले। कतिपय संस्थाहरूले हाम्रो सार्नुहुन्छ, उर्लाबारी यहाँ सार्नु भएछ, 6 महिनामा ब्याक हुनु, हाम्रा सुविधा सारेर दिन नसकेर। हामीले दिने सुविधा अघि मैले भने, हामीले दिने सुविधा भनेको 8 करोड 11 लाख रुपियाँ पैसा हाम्रो कोषमा छ। तपाईँलाई सदस्य भन्दा लिने जुन एक्स्ट्रा पैसा हो, अतिरिक्त शुल्क हो, त्यो पैसा हामी सुविधा दिने कोषमा हाल्छौँ, त्यही पैसाबाट निरन्तर दिने हो। यस कारणले हामीले पहिल्यै फन्ड तयार गरेर मात्रै सुविधा दिन्छौँ। 50,000 अहिले दिँदै गरेको जुन क्यान्सरको सुविधा छ 2,000बाट थालिएको, 2,000बाट थालिएको। के भयो, हतार भयो, छोडौँ, सकौँ यहीँ, किन जानुपर्ने भयो? सबैले जानुपर्ने भयो एकैचोटि। तपाईँहरू नै ढिलो आउनुभयो, तपाईँहरू नै छिटो जानुभयो, आधी कुरो बुझ्नुभयो। अब त आधी बुझेपछि के हुन्छ, बाटो जाँदाखेरि अर्को उल्टोपट्टि हुन्छ। त्यसकारण हामी जे सुविधा दिन्छौँ सानोबाट सुरुवात गर्छौँ। केही संस्थाहरूले ठुलो सुविधा दिएर अहिले ब्याक हुनुभयो। ब्याक भएका कारणले मैले केही कुरा सुनेँ भने त्यो फल्नु संस्थालाई समस्या भएछ, अब समस्या भएछ भनेर हङ्गामा मच्चियो। मैले उहाँहरूको के भनिदिएको छु भने संस्थालाई समस्या भएको होइन, सुविधा धेरै दिनुभयो अस्ति, अहिले थोरै दिनुभएको मात्रै, घटेको मात्रै हो। कारण के हो? लामो लामो अवधिसम्मको योजना बनाउँदा पहिला फन्ड तयार गर्नुपर्छ अनि दिनुपर्छ। हामी 8 करोड 11 लाख भएको छ, एउटा सदस्य आउँदा 5,000 त्यो कोषमा प्लस हुन्छ, संस्थाले पनि प्लस गर्छ त्यति नै, अनि त्यो फन्ड बढ्दै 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 गएर त्यति पुगेको छ। हामीले अबको 10 वर्ष पछाडि अहिले 1,50,000 कर्जा छुट्छ नि, अबको 10 वर्ष पछाडि 5 लाख कर्जा छुट गर्ने गरीको व्यावसायिक योजना तयार गरेका छौँ। बुझ्नुभयो? अबको 10 वर्ष पछाडि 5 लाखसम्म कर्जा सदस्यले कर्जा दिएकै बेला मृत्यु भयो भने छुट पाइन्छ। मलाई कर्जा खानु नै छैन भन्ने पनि छ नि त यहाँ कसैलाई, होइन? त्यो छ, त्यो चाहिँ कसैले खान्छ नि त, छिमेकीले खान्छ, आफन्तले खान्छ, कसै न कसैले। अहिले हामी 17,200 करिब सदस्य छौँ, त्यसमध्ये ऋण खाने सदस्य 4,200 मात्रै हुनुहुन्छ। 17,000 मध्ये 4,200 मात्रै हुनुहुन्छ। 17,000ले जम्मा गरेको 3 अरब 50 करोड 4,200ले ऋण लिनुभएको छ, 3 अरब 50 करोडै। त्यो बाहेक हामीसँग सेयर पुँजीमा 39 करोड पुग्यो। विभिन्न कोषहरूमा गरेर हामीसँग 37 करोड छ। अब कतिपय यहीँ शिव सतासीका संस्थाको ब्यालेन्स सिट हेर्नुभयो भने 37 करोडको ब्यालेन्स सिट हुने एउटा दुईवटा संस्थालाई नभए छैन। हामीसँग चाहिँ त्यति चाहिँ कोषै छ, कमाएको पैसै राखेको पैसा चाहिँ 37 करोड छ। यसकारण तपाईँले कुनै पनि संस्थाको सदस्य बन्नुभन्दा पहिला संस्थाको पोर्टफोलियो हेरेर बन्नुहोला, एउटा पाटो। दोस्रो पाटो, तपाईँ कुनै पनि संस्थाको सदस्य बन्नुभन्दा पूर्व त्यो संस्थाले के दिन्छ तपाईँलाई त्यो हेर्नुहोला। तपाईँ सहकारीमा सदस्य बनेर ऋण खाने प्रमुख उद्देश्य मात्रै होइन, सहकारीमा सदस्य बनेपछि तपाईँले जन्मिँदा के पाउनुभयो, मृत्यु हुँदा के पाउनुभयो। अहिले तपाईँले जन्मेदेखि मृत्युसम्मका सुविधा सुन्नु भएको छैन? जन्मिँदा पनि नानीलाई बालबचत खाता भयो, मृत्यु हुँदा पनि क्रिया खर्च कति हुने भयो? सदस्य एकजना मात्रै हुनुहुन्छ भने 25,000, दुईजना हुनुहुन्छ भने 51,000। त्यस कारणले तपाईँको चाहिँ के हो त भन्दा जन्मेदेखि मृत्युसम्म पाउने सुविधा दिएको छ संस्थाले। तपाईँ सहकारीमा सदस्य भएपछि नाफा पनि 15% भन्दा माथि दिन पाइँदैन, राज्यको कानुन छ। त्यसकारण के दिने त भन्दा सदस्यहरूलाई सुविधा दिने हो। अब यसो भन्दा पूर्व गत वर्ष मात्रै हामीले सबै सेवा केन्द्रमा गएर करिब 200 जनाले सुविधा पाउनुभयो। अब कतिलाई के लाग्छ भने मलाई त जिन्दगीमा क्यान्सर पनि लाग्दैन, किडनी पनि फेल हुँदैन, होइन, केही गर्नै पर्दैन भन्ने लाग्न सक्छ। मलाई पनि त्यस्तै लागिरहेछ अहिलेसम्म। खोकी लागेको 16 दिन भइसक्यो, निको भएको छैन, त्यतैतिर गयो कि बा भन्ने भइसकेको छ। जति बेला उमेर पाएको हुन्छ उहाँको जस्तो उमेर हुन्छ, होइन, रिटायर लाइफ 60 भन्दा माथि हुन थाल्छ, अनि त्यसपछि रोगले पनि समात्दै जान्छ। त्यति बेला अनुभूति हुन्छ आवश्यकताका कुराहरू। अघि दीर्घकालीन बचतको बारेमा रुद्र सरले थुप्रै कुरा भन्नुभएको छ तपाईँहरूलाई। हामीले समाजका घटनालाई हेरेर दीर्घकालीन बचत योजना ल्याएको। ए नानी हो कि बस कि भित्र नआऊ ल, भित्र नआउनु फेरि। समाजका घटनालाई हेरेर हामीले यो दीर्घकालीन बचत योजना ल्याएका छौँ। कस्तो घटना भने एकजना सदस्यका दुई भाइ छोराले आमा लिएर आउनुभयो। आमाका नाममा 10 लाख रुपियाँ पैसा थियो, त्यो पैसा नवीकरण गर्नुभयो। नवीकरण गर्दाखेरि साइलो छोरो र कान्छो छोरो आउनु भएको थियो। के भयो म्याडम तपाईँहरूको के कुरो मिलेन? ध्यान छैन भने भन्नु न, म फ्याट्टै छोडिहाल्छु ठाउँको ठाउँ। यो चाहिँ उहाँहरूले लिएर आउनुभयो। कान्छो छोरासँग आमा बस्नुहुन्थ्यो, साइला छोरालाई हकवाला राख्नुभयो। अलिकति बुढाबुढी भएपछि घरमा भएको त सधैँ छ नि भन्ने हुन्छ र, बाहिर भएकालाई माया गर्ने सबैको त्यो चाहिँ फेरि हामी नेपालीहरू के हो, स्वभाव हो, स्वभाव हो। हकवाला चेन्ज गर्दैमा त्यो चाहिँ कस्तो हुन्छ भने श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान बाहेक अरू हकवाला हुनै सक्दैन। अरू धेरैजना दाजुभाइ छन्, एउटा मात्रै हकवाला बसेको छ भने सार्वजनिक सूचना गरेर मात्रै दिनुपर्छ फिर्ता संस्थाले पैसा। म हकवाला मैले एक्लै पाउनुपर्छ भनेर कोही आयो भने हामी चाहिँ दिँदैनौँ। तपाईँहरू अहिले बुझिराख्नु। मान्ने उहाँहरू 6 जना दाजुभाइ हुन्छ, उहाँका बाकारामा 10 लाख रुपियाँ पैसा छ, उहाँले चाहिँ अब आमा हुनुहुन्न भने उहाँले त्यो 10 लाख लिन आउनुभयो भने अरू र बाँकी रहेका 3-4 भाइ सबै लिएर आउनुपर्छ, उहाँकै हो त्यो भनेर सही नगरी दिँदैन। हकवाला भनेको श्रीमानको श्रीमती, श्रीमान श्रीमतीको श्रीमान बाहेक छोराछोरीको समान अंशियार हुन्छन्। अरू सबै दाजुभाइले तपाईँको बाबुआमाको जग्गा अर्को दाजुभाइका नाममा ल्याउनु पर्यो भने मालको त सबै जानुपर्छ नि होइन। कतिपयका बाबुआमाको जग्गा अमेरिका अस्ट्रेलिया छोराछोरी भएर ल्याउन सकेका छैन होइन। त्यसरी नै त्यो पैसा चाहिँ उहाँहरूले साइला छोरालाई हकला राखेपछि घर जाने बेलामा नमस्कार लु बस्नु, आमालाई चाहिँ साइला आमाले हकला तनाइराख्नु भयो, आमा लैजा भनेर ठेले के। त्यही घटना देखेर पैसा भएन भने हरेक मान्छेको जीवनको उत्तरार्ध असहज छ। यसकारण हाम्रा सदस्यहरूको जीवनको उत्तरार्ध सहज बनाइदिउँ भनेर दीर्घकालीन बचत योजना यो प्रोडक्ट ल्याउँदा हामीले 17 दिन मेहनत गरेको छ। वर्षौँ वर्ष चल्ने हो। यो पैसा मध्ये हामीसँग 67 करोड भएको छ। तपाईँहरूले राखेको 1000 हो, तर अहिले भएको चाहिँ 67 करोड पैसा भएको छ त्यहाँ सबै सदस्यको जोड्दा। त्यस कारण सहज ढङ्गले सदस्यहरूलाई चाहिँ त्यो चाहिँ जीवनको उत्तरार्ध बनाइदिएका छौँ हामीले। यसकारण तपाईँको जीवनको उत्तरार्धको रोजाइ तपाईँको हातमा छ। कस्तो बनाउने भन्ने कुरा अहिले कर्म गर्ने बेलामा कर्म गर्नुहोस्, फल प्राप्त आफै हुन्छ। त्यसकारण अहिले कर्म गर्नेलाई गरिएन र बुढेसकालमा मेरो त भाग्यै यस्तो रहेछ भन्नु भने भाग्यलाई दोष लाएर केही अर्थ छैन, अहिले कर्म गर्नुहोस्। मैले अलिकति जोड्दै थिएँ अघि भने मैले, हामीले जे लक्ष्य राखेका थियौँ एक वर्षको लक्ष्य, एक वर्षको लक्ष्य हामीले 6 महिनामा एचिभ गऱ्यौँ करिब। हाम्रो चाहिँ उठ्न बाँकी ब्याज सबै उठिसकेको भए पुस मसान्त हाम्रो असार मसान्तमा पुग्नुपर्ने लक्ष्य प्राप्त हुन्थ्यो। के भयो तपाईँहरू हतार चाहिँ सकौँ कार्यक्रम सकौँ?
सकौँ सकौँ।
लक्ष्य जे राखिएको थियो अस्ति तपाईँहरूलाई जे दिएका थियौँ हामीले दस्तावेज, त्यसमा लेखिएको कुरा हाम्रो 90% एचिभ 6 महिनामा गऱ्यौँ। हामीले जम्मा 39 करोड निक्षेप वृद्धि गर्ने भनेका थियौँ, पुस मसान्तमा आउँदा 44 करोड निक्षेप वृद्धि भयो। कर्जा लगानी अलि पुगेको छैन। अब कोषहरूको विषय उठ्न के अरे ब्याज आम्दानी हेर्ने हो भने उठ्न बाँकी ब्याज अहिलेसम्म सबै उठ्ने हो भने हामीले 10% नाफा दिने पुगिसकेका छ। हामी लक्ष्य प्राप्तिमा एचिभ गरेका छौँ। अघि पनि मैले भने तपाईँ सहकारीको सदस्य बन्नुहुन्छ भने सहकारीबाट के पाइन्छ त्यो हेरेर मात्रै सदस्य बन्नुहोला, अघि पनि भने मैले। र हामी के दिन्छौँ भन्ने कुरा अघि भनिसकेका छौँ। अब अहिले किन यति धेरै समाचार आए सहकारी संस्थाको भन्ने विषय तपाईँहरूलाई म थोरै छाउँछु, म सकि पनि हाल्छु, धेरै बेर तपाईँहरूलाई अल्मलाउँदिनँ। अहिले समस्या किन आए भन्दा यहाँ सहकारी क्षेत्रमा छिर्ने मान्छे तीन खालका मान्छे छिरे, अझै भन्दा चार खालका मान्छे छिरे। एउटा मान्छे कस्तो छिरो भने आफ्ना पैसाहरू ब्याजमा लाउनको लागि पहिलाका बाहरूले 3 रुपियाँ 4 रुपियाँ ब्याजमा लाउँथे नि, त्यो पैसा गाउँमा लाग्न छोडो, सहकारी खोले, आफ्नो पैसा लगेर 22-23% मान्छेमा राखे, सदस्यलाई 36% ब्याजमा दिए। त्यो कसको सहकारी भयो? एउटा पैसावाला मान्छेको सहकारी भयो। त्यसले सहकारी संस्थालाई बदनाम गरायो। दोस्रो मान्छे एकै रुपियाँ नभएको मान्छे, झापाबाट नाङ्गै गएको मान्छे, कञ्चनपुरबाट नाङ्गै आएको मान्छे, चितवनबाट नाङ्गै गएको मान्छे काठमाडौँमा भेला भए, सहकारी खोले, एक रुपियाँ पैसा थिएन, 4-5 ठाउँ सहकारी खोले, सहकारीबाट आम मान्छेका चाहिँ अनि कलेक्सन गर्ने भाइ बहिनीहरूलाई कमिसन दिएर राखे। कानुनले कमिसनमा कर्मचारी राख्न पाइँदैन। अहिले पनि झापामा केही सहकारीले कमिसनमा कर्मचारी राखेका छन्। हाम्रा अहिले पछिल्लो पिरियडमा यो साउनदेखि यता नियुक्ति हुने कर्मचारी त पेन्सन होल्डरवाला छन्। हाम्रा कर्मचारी साउनदेखि नियुक्ति हुने। हामीले टोटल कर्मचारीलाई एसएसएममा लगेका छौँ, सामाजिक सुरक्षा कोषमा, योगदानमा आधारित सामाजिक सुरक्षा कोष भन्ने छ। टोटल कर्मचारी सामाजिक सुरक्षा कोषमा लगेका छौँ। सबै कर्मचारी हाम्रामा इन्ट्री भइसकेपछि उसले 60 वर्षभन्दा माथि पेन्सन पाउँछ। झापामा 4वटा संस्थाले मात्रै लगाएको छ अहिलेसम्म। झापाभरिमा, कोशी प्रदेशभरिमा जम्मा एक दर्जन सहकारी मात्रै पुग्दैछन् त्यो ठाउँमा। यसकारण अर्को मान्छे कसले खोलो, देशभरिबाट भेला भएर काठमाडौँ गएर सहकारी खोले, कमिसनमा कर्मचारी राखे, कमिसनमा राखेका कर्मचारीहरूले कमिसनका लोभमा आफन्तका पैसाहरू त्यो सहकारीमा पुर्याइदिए, महँगो ब्याज दिए, बजार दर राज्यले के भनेको थियो, कर्जा लगानी 16% भन्दा माथि गर्नु हुँदैन भनेको थियो, 18मा बचत स्वीकार गरे। अनि त्यो पैसा लगेर के गरे ती 4-5 जना मान्छे देशभरिका मिलेकाले घर जग्गाको कारोबार गरे, आफ्नो व्यवसाय गरे, अरूतिर लगानी गरे, कता लगे, कम्पनीमा हाले, केमा हाले, घुमौरो बाटोबाट लगे, होइन, अनेकन गरेर पैसा के गरे, पर्याप्त पारे। तपाईँको चाहिँ घर बनाएको हाउसिङको पैसा उठेनन्, घर जग्गा पैसा उठेनन्, व्यवसाय टाट पल्ट्यो। तुलसी सहकारीले इन्डियामा लगाएर हालेको छ पैसा। तपाईँहरू कतिले सुन्नु भएको छ, यहाँ आइपुगेन, यहाँको त लगेन, दमको 84 करोड लगेको छ तुलसीले। त्यसका दुईवटा तुलसी र शिखा भन्ने दुईवटा सहकारी छन्, दुईटै सहकारीका सञ्चालक अहिले थुनामा छन्। तुलसी जेठी बुढीको, शिखा कान्छी बुढीको, दुईटी श्रीमती थिए तिनका। काठमाडौँमा थियो शिखा, पूर्वमा थियो तुलसी। देशभरि कार्यक्षेत्र थियो उनीहरूको दुईटै संस्थाको। हो, त्यस्तै मान्छेलाई देशभरि कार्यक्षेत्र दिन्छ राज्यले पनि, किनभने पैसा लगाएर खुवाउँछन् नि उनीहरू। हामी खुवाउन सक्दैन, हाम्रो त खर्च देखिनुपर्छ। त्यस कारणले त्यस्ता व्यक्तिहरूले खोलेका सहकारी संस्थाहरूले के गरे, समुदायमा पनि बदनाम गरे, सहकारी पनि टाट पल्टाए, मान्छेका पैसा पनि हिनामिना गरे। अहिले राज्यले घोषणा गरेको 22वटा समस्याग्रस्त सहकारी संस्था अस्तिका दिन दुईटा थपे 24 भए, 24 मध्ये 3टा सहकारी संस्था फरफारक भइसक्यो। अब रह्यो 22वटा। 22वटा सहकारीका सबै सञ्चालकहरू थुनामा छन्। 22वटा संस्थाहरू सबै सहकारी संस्थाका सञ्चालकहरू थुनामा छन्। रवि केस जोडिएको बाहेकका सहकारीका सञ्चालकहरू रवि केसका अधिकांश धरोटीमा छुटेका छन्, नभए अरू सबै धरोटी पुरा गर्न नसकेर सबै थुन्नेका छन् सहकारीका। तपाईँ काठमाडौँको एकजना मेयर अहिले पनि जेलमा छन्, राष्ट्रिय सहकारी ब्याङ्कका निवर्तमान अध्यक्ष अहिले पनि जेलमा छन्, सुरेन्द्र भण्डारी अहिले पनि जेलमा छन्, बहुद्देश्य केन्द्रीय सङ्घका अध्यक्ष हुन्, अहिले पनि जेलमा छन्। र के अरे अस्तिका चाहिँ संविधान सभाका सदस्य तामाङजी अहिले जेलमै छन्। सबै मान्छे अहिले मैले जतिवटा संस्था भने ती सबै संस्थाका सञ्चालक जेलमा छन्। अब यो राज्यले के गरिदिनु पर्थ्यो भने जो मान्छेले पैसा हिनामिना गरेका छन्, जस्तो केबी उप्रेतीलाई छोडिदिएर अहिले चाहिँ फरफारा गर्न लाउने भने उनको सम्पत्तिले पुग्छ। तामाङजीको चाहिँ सहकारी संस्थाको हिनामिना के जुन छ त्यो पैसा हिनामिना भएको त्यो छोडिदिनु पनि पुग्छ। सुधीर बस्नेतलाई छोडिदिनु भने त्यो पनि पुग्छ। उनीहरूले घर जग्गामा लागेका छन्। राज्यले सारा सम्पत्ति रोका गर्दैन उसलाई फरफारा गर, पैसा चाहिँ बेच्दै फरफारा गर भनेर उसको पासपोर्ट रोका गरेर सबै थोक रोका गरेर नागरिकता रोका गरेर उसलाई चाहिँ हरेक दिन राज्यको चाहिँ कुनै निकायमा हाजिर गरेर बनाइदिएर फरफारा गरेर दिएको भए सुधीर बस्नेतले अस्ति सल्टाउँथे, इच्छाराम तामाङले अस्ति सल्टाउँथे। इच्छाराम तामाङको त्यो हाउसिङ अलपत्र भएर बसेको छ, लगेर थुनिदियो राज्यले। न राज्यले फरफारा गर्न सक्यो न त्यो सहकारी संस्थालाई फरफारा गर्न दियो। समस्या यहाँनिर छ, कानुनले यहाँनिर छ नेपालमा। तर अब चाहिँ तपाईँहरू काहीँ कतै सञ्चालक हुनुहुन्छ भने बुझ्नुहोस् है, तपाईँले सबै त्यो भित्रको कुरा बुझ्नु भएको छैन भने आजै गएर सञ्चालकबाट राजीनामा दिनु होला। सञ्चालक भएपछि थाहा पाइन, थाहा थिएन मलाई भन्न पाउनुहुन्न। अहिलेको कानुनमा छ्याप्पै समातेर लगाएर थुन्छ तपाईँको एकजना गुरुङनी बहिनी, उहाँ बुटवलकी गुरुङनी बहिनीलाई रविका खातामा पैसा हाल्दै बापत जेल छिन्, पैसा भरिया बोक्दै बापत मात्रै जेलमा छिन् अहिले। सुरेन्द्र भण्डारीको सहकारीको अध्यक्ष, सुरेन्द्र भण्डारी पहिला अध्यक्ष थिए, पछि अध्यक्ष कार्यकारी हुन नपाएपछि ऊ व्यवस्थापक भए, अनि एकजना रिटायर ब्याङ्कर्सलाई ल्याएर त्यहाँको अध्यक्ष बनाए। उनको रिटायर हुँदाखेरि प्राप्त गरेको 1.5 करोड पैसा त्यही सहकारीमा राखेका थिए, अहिले जेलमा छन्। उनलाई केही पनि थाहा थिएन यस्तो संस्था। के गर्नु सकौँ, साह्रै हतार भएछ तपाईँहरूलाई। ए ल हस् हजुर ल। त्यसकारण मैले यो किन जोडेको भने अहिले पनि तपाईँहरू काहीँ कतै कुनै सहकारीमा थाहा नपाइकन सञ्चालक हुनुहुन्छ भने छोड्नु होला। कानुन अत्यन्तै जटिल छ। हाम्रो संस्थामा मैले तलमाथि गरेँ भने सबभन्दा पहिला नारायण भट्टराईलाई हात गडी लाउँछ, कथाले माग्यो भने बिस्तारै यो कर्मचारीको पालो। त्यसकारण कतिपय संस्था त मैले के पाएको छु भने सञ्चालक समितिले फुक्कामा सही गरेको भेटेको छु। जग्गा रोक्का फुक्का गर्दाखेरि सञ्चालक समितिले त्यो कर्जा चुक्ता गरो कि गरेन उहाँलाई सिस्टम हेर्न पनि आउँदैन, थाहा पनि पाउनुहुन्न, तर फुक्का उहाँले गर्नुभएको छ। त्यसरी पनि जेल पर्नु भएको छ, त्यसरी पनि ठग्छन् कर्मचारीले कतिपय ठाउँ। म आफै प्रमुख हुँ, 12 सेवा केन्द्र छन्, एउटा पनि फुक्का पत्रमा म सही गर्दिनँ, त्यही सेवा केन्द्र प्रमुखले गर्छ। दुधेमा कर्जा चुक्ता भएको मलाई थाहा हुन्छ र यहाँको सेवा केन्द्र प्रमुखलाई थाहा हुन्छ नि। जो मान्छेले लास्टमा सही गर्छ त्यही मान्छे फस्छ। कर्जा चुक्ता नभइकन फुक्का गऱ्यो भने उही जेल जान्छ। त्यस कारण म कहीँ पनि सही गर्दिनँ। सिस्टमले संस्थालाई चलाउनुपर्छ। 12वटा सेवा केन्द्रको कारोबार तपाईँ सदस्यहरूले पनि 5 लाखभन्दा माथि पैसा निकाल्नु भयो भने मेरोमा म्यासेज आउँछ। आज कसको फिर्ता भयो म थाहा पाउँछु। कुनै ब्याङ्कबाट पैसा निकालिने बेलामा ब्याङ्कले मलाई नसोधिकन त्यो चेक फिर्ता दिँदैन। संस्थालाई संस्थागत सिस्टमले चलाएको छ। दिनभरिको हिसाब बेलुका राति मेरो मोबाइलमा म्यासेज आउँछ, आज दिनभरिमा यति ट्रान्जेक्सन भयो, यति आयो, यति गयो भनेर हरेक दिनको म्यासेज मेरो मोबाइलमा आउने सिस्टम बनाएका छौँ हामीले। म यहाँबाट काठमाडौँ गएर बसेँ भने पनि कुन अफिसमा के हुँदैछ भन्ने मोबाइलमा हेर्न पाउँछु मैले, जुनसुकै सेवा केन्द्रमा। त्यो सिस्टमले चलाएका छौँ हामीले संस्था। मैले 27 वर्ष भयो जागिर खाएको। 27 वर्ष जागिर खाँदा मेरो सवारी साधनको नाममा जम्मा 1.5 लाखको सेकेन्ड ह्यान्ड स्कुटी किनेर कुदाउन सक्ने हैसियत छ मेरो। केही केही सहकारीका व्यवस्थापक साथीहरू 60 लाख, 70 लाख, 80 लाखको कारमा हिँडेको भेटेको छु मैले। 27 वर्षमा सकेको छुइनँ मैले। तर कतिपय सहकारीकै व्यवस्थापक 7 वर्ष नभइकन महँगा महँगा कारमा चढेर हिँडेको छ। तपाईँहरू गाडीमा हिँडेको देख्नुहुन्छ मलाई, यो त अफिसको गाडी, मेरो व्यक्तिगत गाडी होइन। त्यसकारण मान्छेको चाहिँ सहकारीमा आएर झ्याप्पै धेरै पैसा कमाउँछु भनेर कोही आयो भने त्यो संस्था समस्या बनाउँछ। त्यस्ता मान्छेहरूबाट जोगिनुपर्छ। अब 27 वर्ष जागिर खाँदा बिङमा 3 वर्ष जागिर खान्छु, 3 वर्ष जागिर खाँदा योभन्दा राम्रो बनाएर जान्छ। मैले ह्यान्डओभर गर्दा तल्लो पुस्तालाई गर्दा 0.036% भाका नायो गर्दा 0 बनाउनु छ। लक्ष्य चाहिँ त्यहाँ राखेर हिँड्ने हो कि यो 3 वर्षमा सबै पोको पारेर जान्छु भनेर लक्ष्य कसैले राख्छ भने त्यो सहकारी संस्थामा समस्या बनाउँछ। त्यस्ता मान्छेहरू कर्मचारी पनि बन्नु हुँदैन। अनि जो सहकारीमा गलत नियतको मान्छेहरू आउँछ त्यस्ता मान्छेहरूलाई सहकारी भित्रिनु पनि दिनु हुँदैन। सदस्य पनि बनाउनु हुँदैन, सञ्चालक पनि बनाउनु हुँदैन, कर्मचारी पनि बनाउनु हुँदैन। यसका लागि हो हामी सबै सदस्यहरूलाई सुसूचित गराउने। सदस्यहरूलाई सुसूचित गराउने मूल कारण तपाईँलाई अघि मैले भने ढोका लाएर हामीले भित्र राख्ने मूल कारण भनेको तपाईँ संस्थाको सदस्य हो, संस्थाको गतिविधिको बारेमा, संस्थामा के हुँदैछ, कसरी चलेको छ, सिस्टम के छ, त्यो सबै तपाईँहरू थाहा पाउनुपर्छ। हामीसँग 32वटा नीति छन्। हामी जे गर्ने हो गर्नुभन्दा पहिला नीति बनाउँछौँ अनि काम गर्छौँ। नीतिभन्दा बाहिर केही पनि जाँदैन। त्यो 32वटा नीतिको आधारमा चलाउँछौँ। हामीले 10 वर्ष व्यावसायिक योजना बनाएका छौँ। अघि मैले भने अबको 10 वर्ष पछाडि कर्जा सदस्यको कर्जा लिएकै बेला मृत्यु भयो भने 5 लाखसम्म छुट गर्ने बेरीको व्यवस्था अबको 10 वर्ष पछाडि गर्छौँ भनेका छौँ। तर त्यो गर्न चाहिँ तपाईँ हरेक सदस्यले कारोबार संस्थामा केन्द्रीकृत गर्नुपर्छ, ब्यालेन्स सिट बढ्नुपर्छ, एकजना मान्छेले एकजना सदस्य थप्नुपर्छ। मैले अस्ति सानो सानो भनेको थिएँ, हामीले सदस्य बनाउनको लागि बजारमा हिँड्दै गयौँ भने हाम्रो आवश्यकताले आएको हुन्छ। त्यसैले तपाईँले नै आफैले आफन्तभित्र छिमेकीभित्र कसैलाई मेचीमा सदस्य बन, सुविधा धेरै छ, म पनि त्यहाँ छु भनेर गर्वले भन्नुहोस्। तपाईँले सदस्य उसलाई बनाउन पठाए बापत जीवनमा तपाईँहरूको शिर निहुरिन दिँदैन, त्यो ग्यारेन्टी हामी लिन्छौँ। किनभने 27 वर्ष यहीँ बिताएको छु, त्यो ग्यारेन्टी लिन सक्छु। म कर्मचारी छोडे पनि यहाँको सञ्चालक, कर्मचारी छोडे पनि फेरि पनि सञ्चालक हुँ। त्यसकारण तपाईँहरू के ढुक्क हुनुहोस् भने संस्था अहिले पनि भने मैले बुझेको ठाउँमा मात्रै सदस्य बन्नुहोस्। हामी बुझाउँछौँ, हामी बुझाएर मात्रै सदस्य बनाउँछौँ। केही सदस्यले हाँट्टाउनु जस्ता तस्तै देखाउँछ। हरेक दिनको ट्रान्जेक्सन हामी भित्तामा राखेका छौँ।
हरेक दिनको हरेक महिनाको तपाईँले चाहिँ हाम्रो फेसबुक पेज हेरेर पाउनुहुन्छ वित्तीय आँकडा। हरेक महिनाको 5 गते पछाडि हाम्रो फेसबुक पेज फलोअप गर्नुहोस्, त्यहाँ हालेका हुन्छौँ हामीले। हाम्रो निक्षेप कति छ, कर्जा कति छ, लगानी कति छ, तपाईँको तरलता कति छ, त्यो सबै कुरा हालेका हुन्छौँ। हरेक वर्ष प्रतिवेदन आउँछ, साधारण प्रतिवेदन। अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे चाहिँ आफ्नो आफ्नो स्वभाव हुन्छ नि। एकजना सदस्यले सुझाव लेख्नु भएको छ, यो प्रतिवेदन छाप्ने पैसा चाहिँ मलाई नगदै दिनुहोला, प्रतिवेदन नदिनुहोला भनेर सुझाव दिनुभएको छ। ठिकै हो उहाँको सुझाव?
होइन, गलत।
यो प्रतिवेदन छाप्ने चाहिँ कति लागत हुन्छ मलाई नगदै दिनुहोला भनेर सुझाव दिनुभयो। त्यो प्रतिवेदन त तपाईँको चाहिँ सबै कुरा संस्थाको गतिविधि थाहा होस्, संस्थालाई तपाईँले अध्ययन गर्नुहोस् भनेर नै प्रतिवेदन बनाएको हो। किन साधारण सभा गर्नु त्यसमा त कम्पनी चलाए भइहाल्यो होइन। अघि मैले भने जस्ता सहकारी संस्थाले गर्ने सुझाव उहाँले दिनुभएको थियो रहेछ मलाई लागे अनुसार। अब उहाँलाई मैले त्यो नामले चिनिनँ, उहाँले बा कतै त्यस्तै सहकारी त चलाउनु भएको छैन, अर्को ठाउँ पनि हुन्छ नि त कतिपय त, नामले चिन्दैन। त्यस कारणले कतिपय साथीका सुझाव त्यस्ता पनि आएका छन्। यसकारण हामी त्यस्ता सुझावलाई कार्यान्वयन गर्दैनौँ। हामीले कार्यान्वयन गर्ने अघि कसले प्रमाणपत्र पाउनु भएको छ उहाँहरू जस्तो मान्छेहरू दिएका सुझावलाई कार्यान्वयन गर्छौँ। अघि रुद्र सरले भन्दै हुनुहुन्थ्यो, रुद्र तामाङ बेठिक भनेर लेखेर दिनुहोस्, 100 पाउनुहुन्छ भन्नुभएको छ नि। 100 अघि अस्ति सबै खाता बस्यौँ, यहाँबाट कतिजनालाई दिनुभएको थियो सुझाव दिने? कतिजना हुनुहुन्थ्यो यहाँबाट? कोही हुनुहुन्न? सुझाव दिने आउनु भएको छैन? 100 पाउने हुनुहुन्छ नि सुझाव दिनेले त। हामीले 180 खातामा हालिदिएका छौँ भदौमै। त्यस कारणले तपाईँले दिएका सुझावका आधारमा यो चाहिँ 27वटा सुविधा दिएका हो हामीले। यो वर्ष थपिएको सुविधा मात्रै के थियो तपाईँहरूलाई कतिजनालाई थाहा छ? यो वर्ष थपिएको सुविधा थाहा छ? यो वर्ष थपिएको सुत्केरी स्याहार, साह्रै धेरै सदस्यहरूको सुत्केरी स्याहार होइन, सुत्केरी भेटघाट, सुत्केरी पोषण सुविधा भनेर 2000 रुपियाँ थपेका छन्। एकजना महिला सुत्केरी हुँदा 10,500 पाउनुहुन्छ हो। कसैले पाउनु भएको छैन यहाँ? कसैले पाउनु भएको छैन? हाम्रो त जन्मिसकिहाल्यो, बेकार होइन, विद्यालय छोराछोरी क्या पाल्नु। फेरि अर्को छ नि त, सरकारले जस्तो दुईवटा मात्रै दिँदैनौँ कि हामी 5वटा भए पनि दिन्छौँ त्यो सुविधा चाहिँ। त्यसकारण हामी एकजना महिलाले बच्चा जन्माउँदा अपरेसन नगरी अहिले 90% बच्चा जन्मिँदैन, 7,500, बाल बचत 1,000, कति भयो 8,500, 2,000 पोषण सुविधा 10,500। तपाईँले लगानी गरेको 10,000 त त्यो चाहिँ बुहारी ल्याएकै दिन सदस्य हामी आफै बनाइदिन्छौँ, त्यसलाई अपडेट गर्नुहोस्। आज त 10,500 उहाँले लगाएको चाहिँ हामीले दिएको पैसा सहित जोड्ने भने तपाईँको 9,000 रुपियाँ लगाएको हुन्छ, 11,500 त उहाँले पाउनुहुन्छ। त्यसकारण संस्थाले दिने सुविधालाई मूल्याङ्कन गरेर मात्रै सदस्य बन्नुहोला। अब हाम्रो जति सुविधा दिन्छु भनेर कसैले हिँड्यो भने सक्दैनन् के? किन सक्दैन भने 4 अरब 40 करोडको ब्यालेन्स सिट छ, सुविधा दिने पैसा मात्रै हामीसँग 8 करोड 11 लाख छ, हामीसँग कोष मात्रै 36 करोड छ, हामीसँग सेयर पुँजी मात्रै 39 करोड छ, अनि हामीसँग कर्जा लगानी 3 अरब 50 करोड छ। 3 अरब 50 करोड पैसाले कमाइ गर्दै लान्छ नि त। अर्को तपाईँहरूको त्यो थाहा पाउनु भएको छैन, अहिले पछिल्लो पिरियडमा हामीले महिला उद्यमी कर्जाको प्रोडक्ट ल्याएका छौँ। महिलाहरूले गर्ने व्यवसाय र लघु कर्जा, लघु उद्योग उद्यमहरू गर्ने पुरुषकै पनि लघु तथा महिला उद्यमी कर्जा भनेको छ। त्यो कर्जा 9.5% ब्याज दरमा दिँदैछौँ। 3 वर्ष ब्याज दर जतिसुकै बढ्यो भने बढ्दैन, घट्यो भने घट्छ। जम्मा दुधेमा अहिलेसम्म दुईवटा कर्जा गएको छ त्यो। कि हाम्रा कर्मचारीले भनेनन्, कि तपाईँहरूले थाहा पाउनु भएन, कि कसैलाई कर्जा चाहिएको छैन, होइन? त्यस कारणले तपाईँलाई चाहिएन भने पनि अर्को आवश्यकता पर्ने कोही छिमेकीलाई त्यस्तो छ भने सदस्य बन्न पठाइदिनु होला। तर सदस्य बन्ने बित्तिकै कर्जा चाहिँ पाइँदैन है, फेरि 90 दिन पर्खिनुपर्छ। कानुनमा लेखेको कुरा छ त्यो। कसैलाई आवश्यकता छ आफन्तभित्र भने सदस्य बन्न पठाइदिनु होला।
यो कर्जाको सुविधा उपभोग गराउनु होला। आफन्तले पायो भने पनि त फल्नाले मलाई मेचीमा सदस्य बन्न पठाएर आहा मैले सस्तोमा ब्याज दरमा कर्जा पाएँ, उसले तपाईँको नाम लिन्छ क्या सधैँ पनि। त्यस कारणले गर्दा त्यहाँ पनि तपाईँहरूले ध्यान दिनुहोला। सदस्य बनाउने बेलामा सदस्य बन्दा अनि सदस्य बन्न पठाइदिनु होला। एकजना बराबर एकजना सदस्य बन्न पठाइदिनु होला। मैले अस्ति पनि भनेको थिएँ साधारण सभामा, आज पनि मेरो अनुरोध के हो भने एकजना बराबर एकजना सदस्य बन्न पठाइदिनु होला। हामीले कर्मचारी सदस्य बन्न पठायौँ भने के हुन्छ? कस्ट बढ्छ। एउटा कर्मचारी राख्दा न्यूनतम 4 लाख रुपियाँ खर्च हुन्छ हाम्रो वर्षमा, न्यूनतम 4 लाख खर्च हुन्छ। अनि हामीले जहाँ सेवा केन्द्र खोलेका छौँ त्यहीँका स्थानीय मान्छेहरूलाई प्राथमिकता दिएका छौँ जागिरमा, बाहिरबाट कर्मचारी ल्याएको छैन। यहाँ भएका भाइ बहिनी दूरे बाहेकका बाहिर कोही पनि छैन। अब सेवा केन्द्र प्रमुख हामी चेन्ज गर्न सक्छौँ, कटफट हुन सक्छ, यो साल कटफट हुन पनि सक्छ सेवा केन्द्र प्रमुख, तर त्योभन्दा मुनिका कर्मचारी हामी स्थानीय स्तरकै मान्छेहरूलाई, स्थानीय तहका मान्छेहरूलाई रोजगारी सिर्जना पनि गरेका छौँ। त्यस कारण प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी पनि थुप्रै संस्थाले सिर्जना गरेको कुरा यहाँहरूलाई मैले निवेदन गरेँ। र अघि पनि मैले भने अहिले पछिल्लो पिरियडमा धेरैतिर सहकारीको समस्या भइरहँदा पनि जम्मा 32,000 राज्यको उसमा सहकारी संस्था 32,000 मध्ये 10,000 जति झोलामा छन्, 2-3 हजार जति संस्थै छैनन्, करिब 18,000 जति सहकारी छन्। 18,000 सहकारी मध्ये राज्यले घोषणा गरेका 24वटा समस्याग्रस्त, अनि 18,000ले राम्रो काम गरेका छन्, 24वटा संस्थाले नराम्रो गरेको चाहिँ समाचार दिने विषय आएको छ, त्यो राम्रो गर्नेको एउटा पनि समाचार आउँदैन। अब ती 24वटाका कारणले केही सहकारी संस्थालाई, अघि मैले भने जस्ता सहकारी थिए नि, आफ्ना पैसा ब्याजमा लाउने, अब सकिहाल्छु ल, सबैलाई हतार भएको छ, मैले सकिहालेँ। त्यो खालका आफ्ना पैसा ब्याजमा लाउने खालका सहकारी संस्थाहरूलाई समस्या आयो। के समस्या आयो? लगेको कर्जा तिर्दैन एउटा समस्या। दोस्रो समस्या, अराजक मान्छेहरूले सामान्य मान्छेहरूलाई चाहिँ उचालिदिएर पैसा तिर्नु पर्दैन भन्दै त्यो कारणले समयमा पैसा उठेन। समयमा पैसा उठेको नउठेको कारणले गर्दा समयमा पैसा फिर्ता दिन सकेनन्। त्यो खालका सहकारी संस्थाहरू केही समस्या भए। हाम्रो जस्तो समुदायमा आधारित सहकारी संस्थाहरू अहिलेसम्म एउटा पनि समस्या भएको छैनन्, योभन्दा पछि पनि हुँदैन। जो समुदायमा आधारित छन्, सबै कुरा सदस्यलाई भन्छन्, सदस्यको जन्मेदेखि मृत्युसम्म सदस्यसँगै रहन्छन्, त्यस्ता सहकारी संस्थाहरूलाई समस्या आउँदैन, आएको छैन, पछि पनि आउँदैन। हाम्रा जस्ता सहकारीमा समस्या आयो भने देश बङ्गलादेश जस्तो हुनुपर्छ, अनि मात्रै त्यो समस्या आउँछ, नभए आउँदैन समुदायमा आधारित सहकारी संस्थाहरूलाई। र यहाँहरूलाई फेरि मेरो अनुरोध, संस्थामा आउनुहोस्, संस्थामै कारोबार गर्नुहोस्, कम्तीमा महिनामा हप्तामा एक दिन आउनुहोस् संस्थामा, के गर्दै कर्मचारी छन् हेर्नलाई सक्नुहुन्न, महिनामा एकचोटि आउनुहोस्, बाटैमा पैसा फिर्ता नमाग्नु होला। यो उठाउन गएको चाहिँ सजिलाको लागि मात्रै हो कि तपाईँ सदस्यहरूले अनिवार्य अफिसमै आउनुहोला, अफिसबाटै कारोबार गर्नुहोला। कारोबार गर्ने सिलसिलामा मसँग भएको 95 जना कर्मचारी दिन्छ, काहीँ कतै अप्ठ्यारो भयो भने कारोबार गर्दै लाँदा मलाई सूचना गर्नुहोला। कर्मचारीबाट तपाईँलाई काहीँ कतै अप्ठ्यारो भयो भने मलाई सूचना गर्नुहोला। हाम्रो चाहिँ फेसबुक पेजमा मेरो नम्बर हुन्छ, वेबसाइटमा मेरो नम्बर हुन्छ, अफिसमै पनि तपाईँहरूले चाहिँ हेरेर लान सक्नुहुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ क्यालेन्डरमा पनि नम्बर हुन्छ। अब चाहिँ अर्को वर्षको कार्यक्रमको लागि हामी क्यालेन्डर छाप्छौँ, आउनु होला अफिसमा, बुझेर क्यालेन्डर लानु होला।
मेची बहुउद्देश्य सहकारी संस्था वित्तीय साक्षरता तथा सदस्यता कार्यक्रम झापा शिव शिवपुर दुधेको सामुदायिक भवनमा सकिन लागेको छ।
तपाईँहरू सबैको घरमा आउन हामीलाई गाह्रो हुन्छ। तपाईँहरू एकजना बाटो हिँड्दा, म बजार आउँदा अफिसमा निक्लिनु भयो भने क्यालेन्डर लान सकिन्छ।
जो देख्न सक्नुहुन्छ यहाँ सदस्यजीहरू कुर्सीमा बसिरहनु भएको छ, सबैजनाले हेर्न सक्नुहुन्छ।
चैतको 20-22 गतेतिर क्यालेन्डर आउँछ, त्यति बेला आउनुहोस्, क्यालेन्डर लानुहोस्। संस्थामा सबै कार्य के अरे तपाईँले कारोबारलाई केन्द्रीकृत गर्नुहोस्, ब्यालेन्स सिट ठुलो बनाउनुहोस्। ब्यालेन्स सिट ठुलो भयो भने आम्दानी बढ्छ, आम्दानी बढ्यो भने सदस्यले पाउने सेवा सुविधा हरेक वर्ष थपिँदै जान्छ भन्दै आउनु भएको छ, कार्यक्रममा बस्नु भएको छ। दुईवटा चारवटा राम्रा कुरा जति लिएर जानु होला, नराम्रा कुराहरू यहीँ छोड्नु होला भन्ने कुरा अनुरोध गर्दै म विषयवस्तु यहीँ अन्त्य भएको घोषणा गर्छु। हवस्, धन्यवाद, नमस्कार। 5 मिनट पर्खिनु होला। यो कार्यक्रम चलाउने मान्छेले अलिकति मिलाएर सकेर अनि निक्ल्यौँ, खाजा खाएर मात्रै जानु होला भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार, जय सहकारी।
हस्, धन्यवाद सर। अब एकैछिन बसिदिउँ न ल, एकैछिन कार्यक्रम सकिनै लाग्यो। हामी अब यहाँबाट सुझाव प्रतिक्रियाको आशा गरेका छौँ र प्रतिक्रियाको लागि हाम्रो नारायण प्रसाद शिवाकोटी सरले म दिन चाहन्छु भन्दै हुन्थ्यो र उहाँलाई म अगाडि आएर आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता। आज झापाको शिवस्ताक्षी नगरपालिका शिवस्ताक्षी दुधेमा सेवा केन्द्र विगत लामो समयदेखि सहकारीको इतिहासमा दुधेमा सेवा केन्द्र स्थापना गरेर मेची बहुउद्देश्य सहकारी संस्थाले अहिलेसम्म सदस्यहरूको हितको लागि राम्रै काम गरेको छ र यो कार्यक्रमले चाहिँ आम समुदायमा रहेका अन्य सहकारी संस्थाहरूभन्दा यो सहकारी संस्थाले धेरै सेवा सुविधा दिएको पनि कार्यक्रम सञ्चालन भइरहँदा प्रशिक्षक सरबाट जानकारी गराउनु भएको थियो। र अघि सरले भन्दै हुन्थ्यो राम्रो काम गर्ने भिडियो आएको छैन भने मेरो च्यानलमा मैले सार्वजनिक गरेको छु 87 दर्शन र नारायण शिवकोटीमा, सबैले हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हिजो माटो अन्तिम अवस्थामा भइरहँदा माटोको तालिमदेखि यो सहकारी संस्थाले गरेका विभिन्न कार्यक्रममा मेरो उपस्थिति हुने गर्दछ। मैले भिडियोलाई दुईवटा च्यानल मार्फत सार्वजनिक गरेको छु भन्न चाहन्छु। र आगामी दिनहरूमा यो सहकारी संस्थाले सदस्यहरूलाई चाहिँ रोजगारीको सिर्जना व्यवस्था गर्न, कृषिमा आत्मनिर्भर बनाउनका लागि यो संस्थाले उत्पादनशील क्षेत्रमा कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने विषयमा पनि सदस्यहरूलाई रोजगारीको सिर्जना हुने व्यवस्था लागू गर्न सकोस् भन्न चाहन्छु। र अन्त्यमा कार्यक्रममा आइदिनु हुने सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो युट्युब च्यानल रहेको छ 87 दर्शन र नारायण शिवकोटी, यसमा सबैले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै तपाईँको गाउँघर समुदायमा पनि केही समस्या देखेका छन् भने हामीले सम्पर्क गर्नुहोला। हाम्रो नम्बर रहेको छ 9804561974 भन्दै मेची बहुउद्देश्य सहकारी संस्थाले यो आजको वित्तीय साक्षरता तथा उत्प्रेरणामूलक कार्यक्रममा मलाई पनि मेरा केही कुराहरू भन्न मौका दिनुभएकोमा मेची बहुउद्देश्य सहकारी संस्थालाई म हृदयदेखि धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा सदस्यहरूको उन्नति र प्रगति र मेची बहुउद्देश्य सहकारी संस्था सफलताको शिखरमा अगाडि चुम्न सकोस् भन्दै बिदा आउन चाहन्छु। बाँकी भविष्य तपाईँका नानी बाबुहरूको उज्जवल हुन सकोस्। धन्यवाद।
धन्यवाद सर। अब हाम्रो लेडिजको तर्फबाट मन्दा चापागाई म्याडमलाई म अगाडि आएर दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। एकैछिन सुनिदिनु होला न ल, एकैछिन बसिदिनु होला, 5 मिनट पनि लाग्दैन अब।
धन्यवाद कार्यक्रम सञ्चालिका। आजको यो मेची बहुउद्देश्य सहकारी संस्थाको वित्तीय साक्षरता कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शेरधनी महानुभावहरू र यहाँ यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू र सम्पूर्ण ब्याचमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण शेर सदस्य महानुभावहरूमा नमस्कार। म चाहिँ आजको कार्यक्रम एकदमै अब यहाँहरूले मेची सहकारीले ल्याएका सम्पूर्ण कुराहरू राम्रै छन्, राम्रा लागिरहेका छन्। हामी पनि शेरधनी सदस्यहरूले आफूले पालना गर्नुपर्ने बचत र हामीले टाइममा तिर्नुपर्ने लिएको लोनहरू पनि बेलैमा तिरेर संस्थालाई सहयोग गरेर संस्थामा आबद्ध भएपछि संस्थाको नियम कानुनहरू हामीले पालना गर्नै पर्ने हुन्छ। आजको वित्तीय साक्षरता कार्यक्रम रुद्र सरले राखिराख्दाखेरि धेरै कुराहरू थप भएका छन्। हामीले अस्ति साधारण सभामा पनि सुनेका थियौँ, उहाँहरूले दिनुभएका सेवा सुविधाहरू राम्रा छन्, तर हामीले त्यसमा गर्ने बचतहरूको नियम पालना गरेर अब लिन सक्नेछौँ। र हाम्रो कार्यकारी प्रमुखज्यूले राख्नुभयो जुन कुराहरू हामीले एकदमै कानुनका अहिले जाँदा त हामीले सरकारले ल्याएको नीति नियममा टेकेर जाँदा त अब हामी सहकारीमा आबद्ध गर्ने कति कर्मचारी कति हामी सञ्चालकहरूले त आधीले नै जागिर छोड्छौँ होला जस्तो लागिरहेछ मलाई चाहिँ। जुन नीति नियमहरू अहिले आएका छन् यति टाइट छन् कि आमामा त्यो अब लागू भएपछि हामी अब सहकारी कतातिर फर्किने हो।
हिजोका दिनमा सहकारी त्यत्तिकै चलेका छन्। सहकारीमा गयो, दुई चार पैसा राख्यो, त्यहाँबाट कसैले सरल ब्याजमा लियो, कसैले त्यही ब्याज दरलाई वृद्धि गरेर पनि सहकारीहरूले लिएका पाटाहरू छन्। तर अब हामीले एकदमै सजग भएर यो जुन 84 बुँदे जुन आएको छ हाम्रो ऐन कानुनमा, त्यो स्वीकृत भइसके पछाडि राज्यले नीति नियम लागू गरेपछि त हामी त यति बाँधिन्छौँ कि सहकारीहरू कुन कुन सहकारीहरू कहाँ कहाँ मर्ज हुनुपर्ने हो, कुन कुन के के हुनुपर्ने हो। अब लगभग चाँडै नै आउँदैछ होला, 2 वर्ष जतिमा त हामी त्यसमा टेकेर, त्यसले नीति नियममा टेकेर नै हामीले चल्नुपर्नेछ। एकदमै यो सहकारीको निम्ति चाहिँ साह्रै लज्जास्पद नै भएको छ। विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले गरेको देख्दाखेरि त सहकारीमा जागिर खाने सहकारी कर्मीहरूलाई पनि एकदमै गाह्रो बनाइरहेछ। हाम्रै पनि शिवशताक्षीमै पनि 2-3 वटा सहकारीहरू अहिले नाम आइरहेछ। उहाँहरू पनि कतिजना जेल जाने तयारीमा हुनुहुन्छ, सहकारीलाई मिलाउने कोसिस गर्दै हुनुहुन्छ। हामीले चाहिँ सहकारी के सम्झिन्छौँ भने सदस्यले यहाँ अहिले सहकारी शिक्षाको तालिम आइरहेछ, हामी पनि ढिलो त ढिलो आयौँ होला, तैपनि आएर पनि यो कार्यक्रम 2-3 घन्टाको हुन्छ, लगभग सुनेर एकछिन बसिदिएर त्यो कार्यक्रमलाई समापन हुन्जेलसम्म बसिदिन हामी नै सक्दैनौँ क्या। हामी सके त हामीले केही कुराहरू अब यहाँ विज्ञ सरहरूले दिनुभएको कुराहरू त हामीले बुझ्थ्यौँ, हाम्रा सदस्यहरूलाई पनि भन्थ्यौँ, अरू अरू ठाउँमा पनि व्यक्तिहरूलाई भन्थ्यौँ र बुझाउन सक्थ्यौँ होला, तर हामी नै बस्न सक्दैनौँ। साधारण सभामा हेर्नुपर्छ, हामी जहीँ जुनै सहकारीमा पनि सही गर्ने, भत्ता थाप्ने, खाजा खाने हाम्रो हिँड्ने चलनै छ। अब जहीँ पनि किन हो पनि अब हामी नै भनौँ न, हामी नै अब समय नै दिन सक्दैनौँ। दिनभरि एक दिन त टाइम 2 घन्टालाई बोलाएको हुन्छ, भर्सक बसेर सबैजना आबद्ध भएर सहकारीको निम्ति के कुरा ल्याएको रहेछ, हाम्रै निम्ति हो भनेर बुझेर पनि गर्न सक्ने हामीमै पनि अलिकति चाहिँ हामी कमजोरी नै छ सदस्यहरूको। अब यति भन्दै अब सम्पूर्ण यहाँ उपस्थित हुनुभएको मलाई मेची सहकारीका शेरधनी महानुभावहरूलाई धन्यवाद दिँदै मेरो पनि दुई शब्द जाने नजाने भनेका दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी।
धन्यवाद म्याडम, साँच्चै नै राम्रो कुरा गरेर जानुभयो। अब हामी कार्यक्रमको अन्त्य गर्दैछौँ र यो कार्यक्रम समापन गरिदिनुको लागि आजको यस कार्यक्रमका अध्यक्ष साथै यस सेवा कार्यालयका व्यवस्थापन उपसमिति संयोजक सन्तोष कुमार गुरुङ सरलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा माग्न चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद। आजको कार्यक्रमबाट यहाँले के बुझ्नुभयो जान्नुभयो भन्ने लागेको छ र सहकारी बारे के हो भन्ने कुरा सरल जानकारी गराइदिनु भयो होइन। अब यो सहकारी सम्बन्धी चाहिँ यहाँले सबैले प्रश्न बुझ्नुभयो भन्ने लागेको छ। भन्ने आज कार्यक्रमलाई यहाँ समापन गर्न चाहन्छु। धन्यवाद।
यति बेला चाहिँ मेची बहुउद्देश्य सहकारी संस्था वित्तीय साक्षरता तथा उत्प्रेरणामूलक कार्यक्रम 2081 झापाको शिवशताक्षीको दुधेको यो सामुदायिक भवनमा यो कार्यक्रम चाहिँ सकिसकेको छ। सदस्यज्यूहरू चाहिँ बाहिर निस्किरहनु भएको छ। दर्शक महानुभावहरू, यो हरेक वर्ष हुने यो कार्यक्रममा आज पनि मेची बहुउद्देश्य सहकारी संस्था शिक्षा तथा तालिम व्यवस्थापन उपसमितिले यो कार्यक्रम सञ्चालन गरेको थियो। र यता बाहिरपट्टि चाहिँ सबै सदस्यहरूलाई खाजा खाएर मात्रै गइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सदस्य शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम सकिसकेपछि चाहिँ खाजा खाने कार्यक्रम रहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ।
म त अब भन्दा त हुन्छ होला। अनि तपाईँको प्रस्तुति म त्यहाँ पनि हेरेको छु गोटो चालकमा, बहुत राम्रो लाग्छ, खुसी लागेको छ। म चाहिँ टिचरबाट आएको भएको हुनाले तपाईँको प्रस्तुति टिचर टाइपको छ, टिचर टाइपको छ होइन, त्यो बेला खुब खुसी लाग्छ तपाईँको प्रस्तुति। मलाई एउटा कुरा तपाईँले पढाइ लेखाइ वितरण गर्नुभयो, 44 वर्ष आएसम्ममा कर्मचारी भएर काम गर्दा पेन्सन
भिडियो आउँछ, भिडियो
खाजा थप्न आउनुहोस् है, खाजा थप्न आउनुहोस्। खाजा खान आउनुहोस् न,
पुरै खाउँ न, कहाँ अलिकति मात्रै
खानुपर्छ नि, खानुपर्छ, नखाएर हुन्छ। म्याडम लु आउनु त, यता त अगाडि लम्किनुपर्छ, पछाडि बसेर हुन्न। पिरो थपेर खानुहोस् है। अँ है, थपेर थपेर आउनु।
यहीँ राखिदिनु पर्यो
खुर्सानी मागेर खानु।
2 घन्टा लाग्छ हौ भिडियो, घन्टै लाग्ला अपलोड गर्नु त।
हामीले गरेको कहाँ गरेको छ त अनि। खाजा थप्न आउनु ल।
ए म अहिले खान्छु,
लु तपाईँ पनि समाउनु त नानीलाई,
अब यति मात्रै गर्छु ल।
खानुहोस् न, खाँदै गर्नु न, उयो खानुपर्छ यहाँ।
होइन लामो भइसक्यो, 2 घन्टा हुन आँट्यो, एकछिन राख्नु न, म सकाइहाल्छु। अब यस समय म यहाँ सदस्यज्यूहरूसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार है, नमस्कार हजुर।
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम जयमती लक्सम।
यो मेची बहुउद्देश्य सहकारी संस्थाले वित्तीय साक्षरता तथा सदस्यता गरेको कार्यक्रम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
म त अबसम्म त राम्रै लागेको छ सर, नराम्रो त लागेको छैन मलाई। अबसम्म चाहिँ ठिकै छ, राम्रै छ।
के भन्न चाहनुहुन्छ? यो संस्थाले धेरै सुविधा पनि दिइरहेको छ सदस्यज्यूहरूलाई, कस्तो लाग्छ?
त्यही त, सुविधा नै दिएको छ, ठिकै छ।
कति वर्षदेखि यो संस्थामा आबद्ध हुनुहुन्छ?
म त भर्खर पसेको सर, 2 वर्ष 2 पुगेर 3 लाग्यो सर पसेको।
2 वर्ष भयो। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो ब्याङडाँडा।
भरे हेर्नु होला, 87 दशमलव म भिडियोलाई सार्वजनिक गर्नेछु।
हुन्छ हुन्छ सर, हुन्छ ल, धन्यवाद।
र यहाँ खाजा खाने कार्यक्रम भइरहेको छ र म यहाँ केही सदस्यहरूसँग पनि कुराकानी गर्न चाहन्छु। र यता खाली हुनुभएको छ, एकैछिन बोलौँ ल। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम बालकृष्ण बुढाथोकी हो।
यो संस्थामा आबद्ध हुनुहुन्छ, कति वर्षदेखि सदस्य बन्नुभएको छ?
हजुर, म यहाँ सुरुदेखि नै यो संस्था यहाँ आएदेखि नै
कति वर्ष भयो यो संस्था यो शिवस्तासीको दुधेमा सेवा कार्यालय स्थापना भएको?
लगभग 3 वर्षभन्दा बढी नै हुन लाग्यो होला, बढी भयो होला, ठ्याक्कै तिथिमिति त थाहा छैन, तैपनि
3 वर्षभन्दा बढी भयो। कस्तो लाग्छ यो सहकारी संस्था हेरेर, मेची बहुउद्देश्य सहकारी संस्था?
यो सहकारी संस्था चाहिँ सहकारी संस्थाहरूमध्ये धेरै चाहिँ अब यो अब्बल संस्था लाग्यो मलाई, किनभने धेरै यो सिस्टममा हिँडेको छ होइन, आफ्नो सिस्टममा हिँडेको छ, सिस्टमभन्दा बाहिर गएको जस्तो लागेन र धेरै यसको आर्थिक आँकडा पनि हेर्दाखेरि, सेवा सुविधा हेर्दाखेरि धेरै अगाडि भएको जस्तो चाहिँ लागिरहेको छ मलाई।
हजुर हजुर। सहकारी संस्थाहरू टाट पल्टिँदै गए, मेची सहकारी संस्था अब्बल बन्दै गयो, सिस्टममा चलिरहेको छ। नयाँ बन्ने सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ सदस्य बन्ने सदस्यहरूलाई अब यसको संस्थाहरूको चाहिँ अब तपाईँले आर्थिक स्थिति, यसको आँकडाहरू हेरेर होइन, यसका सेवा सुविधा हेरेर चाहिँ तपाईँहरू लाग्नुहोस्। कुनै पनि संस्थामा सहकारी बन्दाखेरि, सहकारी सदस्यता बन्दाखेरि सदस्यता बन्नु ठुलो कुरो होइन, तर अब यसमा पाइने सेवा सुविधाहरू, यो सुविधामा भोलि निस्किँदाखेरि यसका सेवा सुविधाहरू के कस्ता छन् हेरेर लाग्नको लागि चाहिँ म अनुरोध गर्छु।
आफ्नो अमूल्य समय दिनुभयो, भरे 87 दशमलव भिडियोलाई हेर्नु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हवस्, मेरो तर्फबाट।
र बहिनी हुन्छ, बहिनी कुरा गर्न चाहनुहुन्न र यहाँ खाजा खाने कार्यक्रम रहेको छ, सबैजनाले खाजा खाएर जानु होला। र म केही अन्य केही सदस्यहरूसँग पनि म कुराकानी गर्न चाहन्छु, उहाँहरू यतातर्फ हुनुहुन्छ। ल यहाँ हजुरबा हुनुहुन्छ, म हजुरबासँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु यति बेला।
मेरो प्रेमनिधि ढुङ्गाना, घर चाहिँ चिल्लागढ
हजुरको घर चिलागढदेखि मेची बहुउद्देश्य सहकारी संस्थाले आयोजना गरेको वित्तीय साक्षरता तथा सदस्यता कार्यक्रममा आउनुभएको छ, कस्तो लागिरहेको छ?
हो। राम्रो लागेको छ मलाई।
अनि यो संस्थामा कति वर्षदेखि आबद्ध हुनुहुन्छ?
अहिले 4 वर्ष भयो, 4 वर्ष
4 वर्ष भयो। अनि यो संस्थाका वार्षिक साधारण सभामा पनि आउनुहुन्छ, कस्तो लाग्छ यो संस्थाले गरेका क्रियाकलापहरू, यो संस्थाले आयोजना गरेका कामहरू तपाईँलाई कस्तो लागिरहेको छ?
आइरहेको छु। राम्रो लागेको छ। फेरि फेरि पनि यस्तो कार्यक्रम होइरहोस्।
यो सहकारी संस्थाले अरू सहकारीभन्दा धेरै सेवा सुविधा दिएको छ, के भन्न चाहनुहुन्छ नयाँ सदस्य बन्न चाहने इच्छुक नागरिकहरूलाई?
अब म त्यहाँ मेरा छरछिमेकीहरूलाई त्यहाँ गएर सदस्य बन, यो सुविधा रहेछ भनेर जानकारी गराउँछु।
अनि खाजा लिनुभयो?
लिएँ मैले।
भरे भिडियोमा हेर्नु होला 87 दशमलव युट्युबमा म भिडियोलाई सार्वजनिक गर्नेछु।
ल ल।
दर्शक महानुभावहरू, म यति बेला शिवस्ताक्षी को दुधेको यो 87 धाम सामुदायिक अध्ययन केन्द्रमा छु। यहाँ एकजना दिदी हुनुहुन्छ, यो समय उहाँसँग जोडिन चाहन्छु। हजुर नमस्कार, तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय दिनु यति बेला।
मेरो नाम रिता सिलवाल हो। म चाहिँ शिव शताक्षी वार्ड नम्बर 7बाट हो।
7बाट आउनुभएको छ, शिवस्ताक्षी 11 को 87 धाम सामुदायिक भवनमा टेकै बाहिर हुनुहुन्छ।
हजुर,
यो संस्थामा आबद्ध हुनुभएको कति वर्ष भयो?
3 वर्ष भयो।
यो संस्थाले गरेका कामहरू, जति काम गरिरहनु भएको छ, यी कामहरू गरिरहँदा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? तपाईँको समुदायमा कतिको सदस्य हुनुहुन्छ यो सहकारी संस्थाको?
मेरो समुदायमा सदस्यहरू पनि हुनुहुन्छ। यो समुदाय, यो संस्थाले एकदमै राम्रो काम गरिरहेको अवस्था छ। सेवा सुविधाहरू पनि सेयर सदस्यहरूलाई त्यत्तिकै राम्रो दिएको छ नि। यो संस्थामा चाहिँ सेयर सदस्यहरूको बाक्लै उपस्थिति पनि रहन्छ र हामीले देख्दा चाहिँ अहिलेसम्म यो संस्थाले राम्रै काम गरिरहेको छ।
सहकारी संस्थाहरू टाट पल्टिँदै गएका छन्। मेची बहुउद्देश्य सहकारी संस्था सिस्टममा छ, सदस्यलाई धेरै सुविधा दिएको छ।
नयाँ बन्न चाहने सदस्यहरूलाई अन्त्यमा जाँदा जाँदै र यो कार्यक्रम हेरेर बसिदिनुभएका आम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
यो संस्थामा आबद्ध हुनुहोस्, तपाईँहरू पनि सेयर सदस्य बन्नुहोस्। संस्थाले राम्रो काम गरिरहेको र अरू संस्थाको तुलनामा यो संस्था छैन, अझै माथि उठेर गइरहेछ। यसलाई अझै राम्रो बनाउँदै लानु हाम्रो कर्तव्य भन्न चाहन्छु।
भरे च्यानलमा हेर्नुहोला, 87 दशमलवमा भिडियोलाई सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र यहाँ अर्कोजना आन्टी हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु आजको कार्यक्रममा। नमस्कार, कहाँबाट आउनुभएको छ?
नमस्कार, हामी चाहिँ दमकबाटै हो।
गाउँबाट आउनुभएको छ। तपाईँको परिचय दिनु न यति बेला।
मेरो तिलरूपाबाट आम्दा खरखरे हो घर, 2 नम्बर वार्ड।
हजुर,
अनि हामी चाहिँ उहाँ समावेशी हुन अलिक समय मिलेन, अनि यहाँको कार्यक्रममा भए पनि समावेशी हुन त भनेर हामी आएको हो।
मेची बहुद्देश्य सहकारी संस्थाले यो कार्यक्रम गरिरहँदा आम सदस्यहरूले चाहिँ यो कार्यक्रमलाई कुन रूपमा लिनुभएको छ?
हामीले राम्रै रूपमा लिएको छौँ, यो राम्रै जस्तो लागेको छ हामी सबैलाई। अनि हाम्रो छिमेकौँदी पनि अलिअलि हुनुहुन्छ सदस्यहरू, ठिकै छ यो भन्ने गुणगानहरू चलेको छ।
कति वर्षदेखि यो संस्थामा आबद्ध हुनुभएको छ?
म त लगभग 3 वर्ष जतिमै हुँदैछ।
ए, अनि यहाँ आइरहँदा आज दमकको मुख्य कार्यालय छोडेर सेवा कार्यालय शिवस तहसिलमा कार्यक्रम भयो, कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ यो संस्थामा आउने नयाँ सदस्यहरूलाई?
राम्रै रहेछ, ठिकै रहेछ। यहाँको उपस्थित पनि राम्रै देखियो, यहाँ पनि बाक्लै हुनुहुँदो रहेछ सदस्यहरू, राम्रै लाग्यो, ठिकै छ।
भरे अवश्य पनि 87 दशमलव युट्युबमा भिडियो हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र अङ्कल हुनुहुन्छ, नमस्कार।
Thank you, धन्यवाद, नमस्कार।
तपाईँलाई आज यो मेची बहुद्देश्य सहकारी संस्थाले आयोजना गरेको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
म एकदम thank you.
तपाईँको परिचय दिनुहोस् न।
म हेमचरण भट्टराई, दमक 2।
ठेगाना, कति वर्ष पुग्नुभयो?
म अहिले 66 वर्ष।
66 वर्ष पुग्नुभयो। यो मेची बहुद्देश्य सहकारी संस्था कस्तो सहकारी संस्था हो?
यो अरूको तुलनामा यसलाई राम्रो लागेको छ, दिएको सुविधाहरू छ, सुविधा थप गर्ने क्रम जारी छ। मलाई चाहिँ के भयो भनेदेखि म 60 वर्ष क्रस गरेपछि पहाडबाट तराई सर्ने क्रममा मेचीसँग भेट भयो।
हजुर
60 वर्ष माथिलाई सदस्यता बेन्ड गरेको अवस्थामा त्यहाँ आइपुगिएछ संयोगवश, अनि म सदस्य बन्न सकिनँ।
हजुर।
त म्याडमलाई हजुर
अहिले बन्ने सुविधा जानकारी दिँदै हुन्थ्यो सरले, अहिले बन्न पाइन्छ भन्ने कुरा आएको छ।
अहिले 60 माथि पनि बन्न पाउने व्यवस्था गरेको रहेछ। अब यसलाई चाहिँ नै फेरि पुनर्विचार गर्नु पर्ला। म चाहिँ अहिले यहाँ त्यहाँ दमक शाखामा सञ्चालन भइरहेका जति थिए सदस्य शिक्षा कार्यक्रमहरू त्यहाँ सहभागी आफ्नो व्यवहारिक कारणले हुन सकिनँ। यहाँ म अहिले चाहिँ एउटा धनपति भट्टराई वंश प्रतिष्ठानको अध्यक्षको कारणले त्यो वंश प्रतिष्ठानको अध्यक्षको नाताले यहाँ सहभागी हुनलाई आएँ र म्याडमलाई पनि सहभागी हुन अस्तिदेखि नभएको हुनाले नमिलेको भएको हुनाले अब यहाँ चाहिँ नै सहभागी हौँ, दुईजनै अनुकूल छ समय, त्यहाँ कुराहरू सुनौँ भनेर चाहिँ नै यहाँ हामी आज आयौँ।
पहाड कुन ठाउँबाट आउनुभएको?
हामी पाँचथरबाट आयौँ।
पाँचथरमा चाहिँ यता झापा जस्तो वित्तीय सहकारी संस्थाहरू ब्याङ्कहरू कतिको छन्?
वित्तीय सहकारी संस्थाहरू हामी बसेको गाउँमा चाहिँ कमै छन्। अब त्यहाँ भर्खर भर्खर सुरु थियो, हामी अब 6-7 वर्ष अगाडि चाहिँ त्यहाँ छोडेर आयौँ, त्यति बेला थिएन।
पहाड कति वर्ष बस्नुभयो?
पहाड त हाम्रो जन्म नै त्यहीँ हो।
ल,
अनि म चाहिँ 59 वर्षको हुन्जेलसम्म लगभग पहाड बसेँ।
आज कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यो मेची बहुद्देश्य सहकारी संस्थाले झापाका शिवस्ताक्षीको 87 धाम सामुदायिक केन्द्रमा यो कार्यक्रम सम्पन्न गरेको छ।
हुन्छ, धन्यवाद।
सदस्यहरूको जीवन फलोस् फुलोस् र नानी बाबुहरूको भविष्य उज्जवल बन्न सकोस् र यो संस्थाको उन्नति र प्रगति सदस्यहरूको सफलताको शिखरमा पाइलाहरू अगाडि बढ्न सकोस् भन्दै आजको कार्यक्रम मेची बहुद्देश्य सहकारी संस्थाले आयोजना गरेको यो कार्यक्रम यतिमै बिदा हुन चाहन्छौँ। तपाईँहरूको बाँकी भविष्य सफल हुन सकोस्।